लास्ट लेक्चरमा हामीले रिकन्सिलिएसनको कुरा गरिरहेको थियौँ। के छ त्यसमा प्रब्लमहरू कुनै क्वेसनमा?
यो क्वेसन नम्बर 10मा के
हजुर,
त्यो फिक्स कस्ट चाहिँ हामीले नर्मल आउटपुटको हिसाबमा लिएर अनि एक्चुअल आउटपुटसँग मल्टिप्लाई गरे हो।
त्यही हो। एकचोटि त्यो क्वेसनलाई हेरौँ है, मैले त्यो गर्नु पनि लागेको थिएँ। क्वेसन नम्बर 10 हेर्नु होला। क्वेसन नम्बर 10 हेर्नुहोस् है। You are provided with the trading profit and loss account of Vikas Electronics for the year ended of 31 March 2017 भनेर तपाईँको दिएको छ। भनेपछि यहाँ तपाईँको trading profit and loss account भनेर दिएपछि के बुझियो त भनेर भन्दा यो एज पर फिनान्सियल अकाउन्ट हो भन्ने कुरो बुझ्यौँ। फिनान्सियल अकाउन्ट्सको हिसाबले हाम्रो के हो त भनेर भन्दा यी कुराहरू दियो। खर्चको साइडमा direct material consume, direct wages, factory expenses, office expenses, selling and distribution expenses दियो। र यता आम्दानीको साइडमा सेल्स भनेर 7,50,000 दिएको छ। यसरी तपाईँको नेट प्रफिट कति हुन्छ अरे भन्दाखेरि आम्दानी खर्चभन्दा 10,000ले बढी भएको कारणले गर्दा नेट प्रफिट कति आयो भनेर भन्दाखेरि 10,000 आयो भन्ने कुरो आयो। त्यसपछि आयो नर्मल आउटपुट कति छ अरे भन्दाखेरि 2 लाख युनिट्स छ अरे। नर्मल आउटपुट भन्नाले तपाईँको नर्मल क्यापेसिटी भन्न पाइयो।
सर, हामीलाई के त्यो फाइनेन्सियलको त्योमा डाइरेक्ट मेटेरियल मात्र दियो भने हामीले पर्चेस जस्तो लाग्यो।
यहाँ चाहिँ यदि तपाईँको ओपनिङ स्टक र तपाईँको क्लोजिङ स्टक दिएछ भनेर भन्यो भने के बुझ्नु पर्यो भन्दा पर्चेज हो भनेर बुझ्नु पर्यो। ओपनिङ स्टक र क्लोजिङ स्टक छैन भनेर भन्यो भने that is तपाईँ के त भन्दा कन्ज्युम भनेर बुझ्नुहोस्, पर्चेज बराबर कन्ज्युम्सन छ भनेर बुझ्नु पर्यो। फ्याक्ट्री ओभरहेड कति छ अरे भनेर भन्दा is fixed भनेर भन्यो। अप टु के त भनेर भन्दाखेरि 60,000। And office expense is fixed for all purpose भनेर भन्यो। भनेपछि फ्याक्ट्री ओभरहेड चाहिँ तपाईँ के हो रे भनेर भन्दा 60,000 चाहिँ फिक्स हो भन्ने कुरोहरू आयो। र अफिस एक्सपेन्स चाहिँ के हो रे भनेर भन्दाखेरि सबै फिक्स हो रे। जस्तै यहाँ तपाईँको फ्याक्ट्री ओभरहेड चाहिँ 1,20,000 जुन छ, 1,20,000 मध्येमा कति चाहिँ फिक्स हो रे? 60,000 फिक्स हो रे। भनेपछि भेरिएबल कति रहेछ? भेरिएबल 60,000 रहेछ, फिक्स 60,000 भन्ने कुरोहरू भयो। यसमा तपाईँको चाहिँ फिक्स कति भन्ने कुरोहरू पत्ता लगाउनु पर्ने छ। दिएको त 60 नै हो। यहाँ तपाईँको चाहिँ के दियो त भनेर भन्दा सबै फिक्स हो रे, तर एब्जर्ब कति गर्ने भन्ने कुरोहरू हामीलाई चाहियो। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ हाम्रो के दिएको छ त भनेर भन्दाखेरि that is 50,000 is fix, rest is variable भनेर भन्यो। ठिक छ, भेरिएबल कति भयो? 30,000 भयो भने फिक्स चाहिँ कति हाल्ने भन्ने कुरोहरू आयो। अब यसको लागि तपाईँले के गर्नु पर्यो त भनेर भन्दाखेरि थोरै एब्जर्प्सन कस्टिङलाई याद गर्नु होला। कति ओभरहेडलाई एब्जर्ब गर्ने भनेर भन्दाखेरि एब्जर्प्सन कस्टिङमा हामीले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई कसरी एब्जर्ब गर्छौँ त भनेर भन्दाखेरि के भन्थ्यौँ भन्नुहोस् त? Fixed cost is absorbed as follows. नयाँ स्टुडेन्ट्सहरूलाई सायद थाहा नहोला, यहाँ मैले लेखिहालेँ। As per absorption costing,
नोटको रूपमा लेख्दै हुन्छ होला नि त।
as per absorption costing, comma fixed overhead is absorbed as follows. पहिला तपाईँ के गरिन्थ्यो भनेर भन्दाखेरि रिकभरी रेट क्यालकुलेट गरिन्छ भन्ने कुरोहरू भयो। फर्स्ट स्टेपमा हामीले के गर्थ्यौँ भनेर भन्दा रिकभरी रेट क्यालकुलेट गर्थ्यौँ, जहाँ तपाईँको चाहिँ रिकभरी रेट भने के हो रे? Recovery rate is equal to तपाईँ के त भन्दा यही फिक्स ओभरहेडलाई केले डिभाइड गरिन्थ्यो? हामीले नर्मल क्यापेसिटीले डिभाइड गर्थ्यौँ। यहाँबाट एउटा तपाईँ के आउँछ भनेर भन्दाखेरि रिकभरी रेट आउँछ।
यो रिकभरी रेट भनेको नै के हो भनेर भन्दाखेरि फिक्स्ड ओभरहेड पर युनिट भने जस्तै हो खास गरी। अब त्यसपछि हामीले कति एब्जर्ब गर्ने त भनेर भन्दा स्टेप टूमा amount of overhead to be absorbed is equal to कति एब्जर्ब गर्ने त भनेर भन्दा फिक्स्ड ओभरहेड जति दिएको छ एक्चुअल इन्कर्ड, त्यसलाई नर्मल क्यापेसिटी डिभाइड गरेर आएको रिकभरी रेट जुन छ यसलाई केले मल्टिप्लाई गर्ने भनेर पढ्थ्यौँ भनेर भन्दा एक्चुअल प्रोडक्सन युनिटले। अब कुरा आयो सर एब्जर्प्सन कस्टिङ नै किन फलो गर्ने, भेरिएबल कस्टिङ फलो गरे भए पनि त हुन्थ्यो भन्ने कुरोहरू आयो। त्यसमा हामीले के भन्छौँ त भनेर भन्दाखेरि भेरिएबल कस्टिङ भनेको एक्सटर्नल रिपोर्टिङ प्रयोजनको लागि होइन, भेरिएबल कस्टिङ भनेको इन्टर्नल प्रयोजनको लागि हो। जस्तै तपाईँको चाहिँ नयाँ अर्डर लिने कि नलिने भन्ने कुराहरूको लागि इन्टर्नल प्रयोजनको लागि हामीले के युज गर्छौँ, भेरिएबल कस्टिङ युज गर्छौँ भने एब्जर्प्सन कस्टिङ चाहिँ हामीले के गर्छौँ त भनेर भन्दा एक्सटर्नल रिपोर्टिङको लागि अथवा कस्ट पत्ता लगाउनु पर्यो भनेर भन्यो भने त हामीले के गर्नु पर्यो भन्दाखेरि एब्जर्प्सन कस्टिङ नै युज गर्नु पर्यो बाहिरी व्यक्तिको लागि त। सो कारणले गर्दा एब्जर्प्सन कस्टिङ अनुसार हामीले यसरी काम गर्ने हो अथवा फिक्स ओभरहेडलाई कति चाहिँ तपाईँको लिने त नि भनेर भन्दा यति लिने भन्ने कुरोहरू आयो। ठिक छ, अहिले नयाँ स्टुडेन्ट्सहरूलाई मैले भनिहालेँ यति चाहिँ छ है, यस्तो रहेछ है भन्ने कुरोहरू मात्र बुझ्नुहोस्। त्यसपछि फेरि हामीले के गर्छौँ त भन्दाखेरि मार्जिनल कस्टिङ पढ्दाखेरि यो कुरोहरूलाई फेरि तपाईँको चाहिँ कभर अप गर्छौँ। अब यहाँ हाम्रो के छ त भनेर भन्दा एक्चुअल इन्कर्ड फिक्स कस्ट कति हो त भनेर भन्दाखेरि 60,000 हो। यो 60,000 त के हो, इन्कर हो। ठिक छ, यो 40,000 पनि कति हो, इन्कर हो। त्यस्तै यो 80,000 जुन तपाईँको चाहिँ फिक्स्ड भनेको छ, 80,000 मध्येमा कति फिक्स अरे, 50,000 फिक्स भनेको, यो पनि इन्कर हो। तर हामीले गर्ने त के हो त भनेर भन्दाखेरि कति इन्कर भयो त्योसँग मतलब छैन कि हामीले के गर्छौँ अरे त भनेर भन्दाखेरि एब्जर्ब्ड कति भयो त्यसको आधारमा तपाईँ काम गर्छौँ अरे भन्ने कुरोहरू आयो। त्यो अवस्थामा यहाँ तपाईँको चाहिँ के हुने भयो त भनेर भन्दाखेरि कति एब्जर्प्सन गर्ने त भन्ने कुरोहरूको लागि हामीले यहाँ एब्जर्प्सन कस्टिङ फलो गर्दै अब कति एब्जर्ब गर्ने भयौँ त भनेर भन्दाखेरि हेर्नुहोस् है, अरूमा केही चेन्जेस आउने भएन, जस्ट the changes is केमा त भनेर भन्दाखेरि यहाँ कति तपाईँको चाहिँ एब्जर्ब गर्ने त भनेर भन्दाखेरि के लिएँ मैले यता दो हाम्रो इन्कर्ड खर्च कति हो भनेर भन्दा 60,000 हो। 60,000 भए तापनि हामीले के गर्ने भयौँ त भनेर भन्दाखेरि amount to be absorbed is कसरी निकाल्ने अरे भनेर भन्दा एउटा रिकभरी रेट निकाल। यो 60,000 भनेको हाम्रो एक्चुअली इन्कर्ड फिक्स्ड ओभरहेड हो, यसलाई केले डिभाइड गर्ने अरे त भनेर भन्दा नर्मल क्यापेसिटीले डिभाइड गर्ने। कति हो नर्मल क्यापेसिटी हाम्रो? 2 lakh units is the normal capacity. तर हामीले यहाँ कति तपाईँको चाहिँ प्रोडक्सन गरेका छौँ त भन्दाखेरि यहाँ क्वेसनमा ओपनिङ स्टक क्लोजिङ स्टक नदिएपछि जति बनायो त्यति नै बेचियो भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। भनेपछि यहाँ तपाईँको चाहिँ एक्चुअल आउटपुट कति भयो त? 250 भयो। भनेपछि यति मात्र तपाईँले के गर्नु पर्यो त भनेर भन्दा एब्जर्ब गर्नु पर्यो। This is fixed overhead, यो नर्मल क्यापेसिटी, यसले डिभाइड गरेपछि के आउँछ? रिकभरी रेट आउँछ। यो रिकभरी रेटलाई मैले केले मल्टिप्लाई गर्छु त भनेर भन्दा एक्चुअल प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर कति एब्जर्ब गर्ने भन्ने कुरोहरू आयो। भन्नुहोस् त यहाँ तपाईँको फ्याक्ट्री ओभरहेडको फिक्स्ड पोर्सनमा दो 60,000 इन्कर भए पनि एब्जर्प्सन कति हुन्छ? 75,000 एब्जर्ब हुन्छ भन्ने कुरो आयो। अब ध्यान दिनुपर्ने कुरा याद गर्नुहोला, मैले के भनेको थिएँ त्यहाँ भनेर भन्दा यदि तपाईँको तिनवटा केसेस गर्थ्यो, केसेस चाहिँ हाम्रो तिन प्रकारको केसेसहरू हुन्थ्यो। यदि तपाईँको एक्चुअल प्रोडक्सन चाहिँ नर्मल क्यापेसिटीभन्दा बढी हुन्छ भने त्यहाँ के आउँछ भनेर भनेको थियो, त्यहाँ जहिले पनि ओभर एब्जर्प्सन हुन्छ भनेर पढेको थियौँ। हो, किन भन्दाखेरि लजिकल्ली पनि के हुने भयो, यहाँ डिभाइड गर्ने बेलामा सानो नम्बरले डिभाइड हुने भयो, मल्टिप्लाई हुने बेलामा ठुलो नम्बरले मल्टिप्लाई हुने भयो भनेपछि 60भन्दा बढी एब्जर्ब हुन्छ कि हुन्न त? हुन्छ। त्यस्तै अर्को केस भनेको हाम्रो के थियो त भनेर भन्दा यदि तपाईँको एक्चुअल प्रोडक्सन चाहिँ नर्मल क्यापेसिटीभन्दा कम छ भने जहिले पनि के हुन्छ? अन्डर एब्जर्प्सन हुन्छ। यही पढ्नु भएको थियो। र लास्ट केस बराबर भयो भने के हुन्छ? एक्चुअल प्रोडक्सन नै नर्मल क्यापेसिटीको बराबर भयो भने हाम्रो के हुने भयो भन्दा जति ओभरहेड इन्कर्ड छ त्यति नै एब्जर्ब हुने भयो। भनेपछि no under or over absorption, यो कुरा हामीले नोट्समा लेखेको छौँ। यसमा गाह्रो कुरो त केही पनि भएन। सिम्पली हाम्रो के भयो त भनेर भन्दा यदि एक्चुअल प्रोडक्सन चाहिँ कम भयो अरे भनेपछि डिनोमिनेटरमा कम छ, सरी न्युमेरेटरमा कम छ, डिनोमिनेटरमा बढी छ अरे। बढी किन भने भयो भनेर भन्दा नर्मल क्यापेसिटी बढी एक्चुअल प्रोडक्सन कम भयो भने 60 भन्दा त कमै आउँछ नि त एन्सर। त्यो केसमा हाम्रो के हुने भयो? अन्डर एब्जर्प्सन हुने भयो भन्ने कुरो आयो। भनेपछि यहाँ हामीले फिक्स्ड ओभरहेडको केसमा कति इन्कर भयो होइन कि कति तपाईँको चाहिँ हाम्रो रिकभर गर्ने भन्नेको आधारमा तपाईँ क्यालकुलेट गर्ने भएको कारणले गर्दाखेरि अब भन्नुहोस् त यहाँ भनेपछि यसमा कति चाहिँ तपाईँको एब्जर्ब गर्नु पर्यो? 75,000। यस्तै यता तपाईँको चाहिँ कति गर्ने? यो कसको लागि गरेको? यो amount of fixed overheads to be absorbed, कति एब्जर्ब गर्ने त भन्ने कुराहरूको लागि मैले कुरा गर्दैछु। यो 75,000 कसको लागि? फिक्स्ड फ्याक्ट्री ओभरहेडको लागि। मिलन, मिलन, फिक्स्ड यो के को लागि हो? फ्याक्ट्री ओभरहेडको लागि। ठिक छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो यो सबै फिक्स छ भनेर भन्यो, अफिस एक्सपेन्स सबै फिक्स भनेपछि फिक्स पोर्सन पनि कति भयो त? 40,000 हो। 40,000 is divided by मैले के गर्नु पर्यो? नर्मल क्यापेसिटी is 2 lakh into तपाईँ के त भनेर भन्दाखेरि एक्चुअल प्रोडक्सन is 250 भनेको कति आयो? This is 50,000. This is to be absorbed के को केसमा भनेर भन्दाखेरि यो सबै 100% फिक्स्ड के भयो भन्नुहोस् त? फिक्स्ड अफिस एक्सपेन्सेस अथवा एडमिन एक्सपेन्सेस भन्ने कुरोहरू भयो। र लास्टमा भन्नुहोस् त यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि यहाँ मैले के गर्ने भयो त भनेर भन्दा 50,000 चाहिँ फिक्स हो, is divided by normal capacity 2 lakh into actual प्रोडक्सनसँग मतलब हुन्न मलाई खास गरी। यहाँ तपाईँको केसँग मतलब हुन्छ भनेर भन्दा यसमा तपाईँको ओभरहेड एब्जर्ब गर्नको लागि मलाई मतलब हुने भने के हो भनेर भन्दाखेरि कति सेल्स भयो। किन भन्दाखेरि हामीले कसको बारेमा कुरा गर्दैछौँ अहिले? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि कुरा गर्दैछौँ भन्यो भने यहाँ मैले खास गरी यो 250 मल्टिप्लाई गरे पनि केले मल्टिप्लाई गर्न खोजेको? एक्चुअल प्रोडक्सन युनिटले भन्यो भने यहाँ तपाईँको मल्टिप्लाई गर्ने के हो? एक्चुअल सेल्स युनिट हो। तर यहाँ तपाईँको प्रोडक्सन बराबर सेल्स किन भयो भन्दाखेरि हामीसँग ओपनिङ स्टक छैन, क्लोजिङ स्टक छैन, त्यही कारणले गर्दा ओपनिङ सरी प्रोडक्सन भन्नु नै कति भयो भन्दाखेरि सेल्स भयो। कति आयो भन्नुहोस् त?
62 500।
62,500। यो चाहिँ हाम्रो के भयो? Fixed
Selling and distribution.
selling and distribution overhead. अब यति चिजलाई हामीले के गर्नु पर्यो भन्दा लिँदै भनेपछि यति यति एब्जर्प्सन गर्ने है फिक्स पोर्सन चाहिँ भन्ने कुरोहरू भयो। भेरिएबल जति छ त्यति नै तपाईँको चाहिँ हाम्रो के गरिन्थ्यो? एब्जर्ब गरिन्थ्यो। त्यो अवस्थामा मलाई क्वेसनले मागेको अब के गर्नु पर्यो त भनेर भन्दाखेरि you need to prepare reconciliation statement भन्ने कुरोहरू भयो। अरू केही बनाऊ भनेको छैन, डाइरेक्टली रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भनेर भनिसके पश्चात यहाँ भन्नुहोस् त मैले खर्च बढी हाल्ने भयो कि कम हाल्ने भयो? सबै अवस्थामा खर्च सबै अवस्थामा हाम्रो के भयो? बढी नै भयो। यहाँ 60,000को ठाउँमा मैले 75,000 हालेर कतिले बढी हालेँ? एक्सेस बाई
15,000.
15,000ले एक्सेस हालेँ। यता 40को ठाउँमा 50 हाल्नु, 10ले तपाईँको चाहिँ हाम्रो ओभर एब्जर्प्सन भयो। एक्सेस भन्नु नै के हो भन्दा ओभर एब्जर्प्सन हो। ठिक छ। यता 50को ठाउँमा 62,500 हाल्नु, कतिले बढी हो? 12,500ले।
भनेपछि तपाईँको प्रोफिट यो अवस्थामा अरू कुरा सब सेम छ भनेर भन्यो भने नि यहाँ मेरो प्रोफिट कतिले कम हुने भयो भन्नुहोस् त। भन्दाखेरि तिनटालाई जोड्ने हो भने नि एक्स्ट्रा खर्च कति बढी हाल्नु पर्यो अरे? 37,500। अब यो 37,500 हाल्दाखेरि तपाईँको यहाँ मेरो रिकन्साइल गर्दाखेरि आखिरमा तपाईँ के हुन्छ, 37,500को खर्च एक्स्ट्रा तपाईँको हाल्नु पर्यो। 10 तपाईँको चाहिँ के थियो भनेर भन्दा प्रफिट थियो भने 37,500को थप खर्च हाल्दाखेरि के हुने भयो, 10मा 37,500 हाल्दाखेरि तपाईँको लस देखिने भयो, 27,500को तपाईँको चाहिँ लस हुन्छ भन्ने कुरो हो। ठिक छ, यो बनाइराख्नु पर्ने जरुरी नै चाहिँ छैन, किन भन्दाखेरि यहाँ कस्ट अकाउन्ट र फाइनेन्सियल एकाउन्टको रिकन्सिलिएसन बनाऊ भनेर भनेको छ, यो सबै कस्ट सिट बनाऊ त भनेको छैन। भनेपछि त्यो अवस्थामा तपाईँले अरू कुरा सब सेम हुन्छ भनेर भन्यो भने मैले भनिहालेँ नि त, यहाँ के हुन्छ त भनेर भन्दा अभियसली यतिले एक्सेस खर्च हाल्नुपर्छ भन्ने त थाहा भइसक्यो हामीलाई। भनेपछि 37,500ले खर्च बढी हुँदाखेरि के हुने भयो त भनेर भन्दा मेरो घाटा हुने भयो त्यहाँ 27,500को। ठिक छ, भनेपछि यहाँ हाम्रो कन्सेप्ट के को आउने रहेछ त भनेर भन्दाखेरि will apply the concept of absorption costing over here. अरू यो बाहेकको क्वेसन्समा केही छ र? ल एकचोटि ट्राई गर्नुहोस् है त हजुरहरूले, छैन भने नै आज अगाडि बढाउँ। अब हामीसँग भएको च्याप्टर्सहरूमा बजेटको केही पोर्सन्सहरू मैले लिएको थिएँ, केही बाँकी थियो। खास गरी यो बजेटको च्याप्टर नयाँ स्टुडेन्टलाई पनि बजेट भनेको थाहा छँदैछ होला कि के त भनेर भन्दाखेरि प्रक्षेपण गर्ने अथवा फोरकास्ट गर्ने, आम्दानी कति हुन्छ, खर्च कति हुन्छ भन्नुको मतलब हामीले बजेटमा के गर्छौँ भनेर भन्दा बेसिकली फोरकास्ट नै गर्छौँ। के यो फोरकास्ट गर्छौँ भन्दाखेरि इन्कमको, that is तपाईँको सेल्सको होला, त्यस्तै तपाईँको कस्टहरूको फोरकास्ट गर्छौँ, प्रोफिटको फोरकास्ट गर्छौँ, अर्को क्यास फ्लोजहरूको फोरकास्ट गर्छौँ। ठिक छ, भविष्यमा मेरो सेल्स कति होला, भविष्यमा मेरो खर्चहरू कति होला, भविष्यमा मेरो प्रोफिटहरू कति होला, भविष्यमा मेरो तपाईँ के त भनेर भन्दा क्यास फ्लोजहरू के होला, यही कुराहरूको फोरकास्ट नै हाम्रो के हो भन्दाखेरि बजेट हो। अब दुईटालाई कुरा गरेँ मैले, के त भनेर भन्दा ओल्ड स्टुडेन्टलाई, जुन पुरानो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई मैले केही क्वेसन्सहरू लिइसकेको छु। फ्लेक्सिबल बजेट रिलेटेड क्वेसन्सहरू हामीले के गर्यौँ भनेर भन्दा लिइसकेका छौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा केही यो बजेटसँग सम्बन्धित कुराहरू मैले कहाँ लिएको छु भनेर भन्दा फाइनेन्समा लिएको छु, क्यास बजेटका कुराहरू, त्यस्तै तपाईँ के त भनेर भन्दा प्रोडक्सन बजेटका कुराहरू लिइसकेको छु। त्यही कारणले गर्दा खास गरी तपाईँहरू आफैले हेर्नुहोस् है भनेर भन्दाखेरि पनि फरक नपर्ने हो यो बजेटको च्याप्टरलाई। किन भन्दाखेरि जुन मैले धेरै मानेमा त तपाईँ के गरिसकेँ भनेर भन्दा यो च्याप्टरलाई लिइसकेको हो, फ्लेक्सिबल बजेटका कुराहरू र अरू ब्यालेन्स सिट बनाउने सम्मको, that is तपाईँ के त भन्दा पहिला क्यास बजेट बनाउने, प्रोडक्सन बजेट्सहरू बनाउने, सेल्स बजेट बनाउने, अनि फाइनल्ली के गर्ने त भनेर भन्दा ब्यालेन्स सिट बनाउने, ती कुराहरू कहाँ गरेर हो, फाइनेन्समा पनि गरेको हो। भनेपछि अलिअलि छुटपुट कुरा छ भने नि यहाँ छ होला, नत्र भने त्यस्तो कुराहरू छैन। अब रिगार्डिङ न्यू स्टुडेन्ट्सहरूलाई त अब सबै कुरा नयाँ होला, हामीले के गरौँला भन्दाखेरि एउटा एउटा गर्दै ल्याउँला, कि यहाँ ल्याउँला कि फाइनेन्समा ल्याउँला, जता लिए पनि एक ठाउँमा ल्याउँला है। आउनुहोस्, केही क्वेसन्सहरू हेरौँ त। क्वेसन नम्बर 1 हेरौँ। पहिला जुन जुन टपिक लिइसकिया छ एकचोटि पुरानो साथीहरूलाई फ्लेक्सिबल बजेटको कुन कुन क्वेसन गरिसकियो भन्ने कुरोहरू चाहिँ टिक लाउनुहोस् पहिला नयाँ साथीहरूले है। त्यो क्वेसन चाहिँ फेरि किन छोडेको भनेर भन्नु होला, त्यो क्वेसनलाई अहिले नहेर्नुहोस् भनेर भन्न खोजेको कुरो बुझ्नुभयो। मैले के भने भनेर भन्दा यो बजेटको च्याप्टरमा केही दुईटा पोर्सन छ, फ्लेक्सिबल बजेट भन्ने छ र नन फ्लेक्सिबल बजेटको क्वेसनहरू छ। फ्लेक्सिबल बजेटको क्वेसन गरिसकियो, त्यो कुन कुन क्वेसन गरियो भन्ने कुरोहरू चाहिँ एकचोटि पुरानो साथीको कपीमा हेरेर टिक लाउनुहोस्, त्यो क्वेसनलाई अहिले ट्राई नगर्नुहोस्, ठिक छ। त्यो बाहेकको अरू क्वेसन्सहरू चाहिँ हामीले गर्छौँ भन्ने कुरोहरू भयो।
क्वेसन नम्बर 1 पढौँ। अ सिङ्गल प्रोडक्ट कम्पनी, जसले एउटा मात्र प्रोडक्ट बेच्छ अरे, estimated its sales for the next year quarter wise as under भनेर भन्यो। आगामी वर्षमा मेरो सेल्स कति हुन्छ अरे भन्ने कुराहरूमा फर्स्ट क्वार्टरमा 30,000को सेल्स हुने प्रक्षेपण गरेको छु। सेकेन्ड क्वार्टरमा 37,500को सेल्स हुन्छ भन्ने प्रक्षेपण गरेको छु र एवं रूपले तपाईँको फोर्थ क्वार्टरसम्मको डाटा दियो। ओपनिङ स्टक फिनिस गुड्सको 10,000 युनिट्स हो अरे र कम्पनीले के एक्सपेक्ट गरेको छ अरे भन्दाखेरि it expects to maintain the closing stock of the finish goods at 16,250 at the end of the year भन्ने कुरोहरू आयो। The production pattern is तपाईँ के त भनेर भन्दा each quarter is based on 80% of the sales of the current quarter. त्यो क्वार्टरमा जति तपाईँको बिक्री हुन्छ त्यो बिक्रीको 80% चाहिँ के गरिन्छ अरे भनेर भन्दाखेरि प्रडक्सन गरिन्छ अरे। जस्तै यो केसमा 30,000 तपाईँको बिक्री हुन्छ भने 30,000को 80% कति भयो? 24,000 मैले तपाईँको प्रडक्सन गर्ने। थप प्लस 20% अफ तपाईँ के भन्यो भनेर भन्दा नेक्स्ट क्वार्टरको सेल, आगामी क्वार्टरको तपाईँको चाहिँ जति बिक्री हुन्छ भन्ने लाग्छ मलाई त्यसको 20% बनाउने अरे। भनेपछि 37,500को 20%, यसको 20% गर्नुहोस् त कति भयो? 7,500। भनेपछि टोटल प्रडक्सन कति हुने भयो फर्स्ट क्वार्टरमा? ल जोडौँ, 31,500। भनेपछि त्यति गाह्रो हुँदैन बजेटको कुराहरूमा। हामीले के गर्नु पर्ने हुन्छ त भन्दा दिएको इन्फर्मेसनलाई तपाईँले पिक चाहिँ गर्नु पर्यो राम्रोसँग। के भनेको छ त भनेर भन्दा यहाँ तपाईँले कति प्रडक्सन गर्नुहुन्छ अरे त भनेर भन्दाखेरि प्रडक्सन गर्ने भनेको नेक्स्ट क्वार्टरको जति बिक्री हुन्छ त्यसको 20% र त्यही क्वार्टरमा जति बिक्री हुन्छ त्यसको 80% बिक्री गर्ने अरे भन्ने कुरो आयो। अब यो बजेटको च्याप्टरको लागि ध्यान दिनुपर्ने कुराहरू भने के हो भन्दाखेरि जहिले पनि तपाईँले बुझ्नुपर्ने भनेको फिनिस गुड्सको सधैँ के हुन्छ? प्रडक्सन हुन्छ भने नै र मेटेरियलको जहिले पनि के हुन्छ? पर्चेज हुन्छ। अब मैले जहिले पनि के गर्छु त भनेर भन्दा रिकन्सिलिएसन माग्छु तपाईँलाई, के कारणले गर्दाखेरि स्टक बढ्छ, के कारणले गर्दाखेरि स्टक घट्छ भन्ने कुरो तपाईँलाई सोध्छु। मैले बढ्ने कारण भनेर सोध्छु। फिनिस गुड्स बढ्ने कारण के हो त त्यसो भए भन्दाखेरि प्रडक्सनै भएर नर्मल्ली। अरू पनि धेरै कारणले गर्दाखेरि बढ्छ भन्ने कुरो हामीले स्टोर लेजरमा पढ्यौँ हो, तर यहाँ मेन कारण भनेको के भएर हो? प्रडक्सनै भएर हो फिनिस गुड्सको केसमा। घट्ने कारण के हो? घट्ने कारण भनेको के हो त भनेर भन्दा सेल गरेर भनेर हामीले भन्ने भयो यही कुरो। अब यहाँ यस्तै मैले के भन्ने भएँ त भनेर भन्दा र मेटेरियलको केसमा बढ्ने कारण के हो भन्दाखेरि मैले प्रडक्सन गरेर भनेर भन्दिनँ, र मेटेरियललाई के गर्छु मैले पर्चेजै गर्छु, पर्चेज गरेर भन्नु पर्यो। र घट्ने कारण के हो भन्दाखेरि बेचेर भन्दैनौँ, र मेटेरियललाई जेनरली के गर्छौँ? कन्ज्युम गर्छौँ। हुनसक्ला कहिलेकाहीँ तपाईँको केही अवस्थामा मलाई यो र मेटेरियल चाहिएन अरे मैले बेचिदिएँ अरे भन्न नमिल्ने होइन, मिल्ला, तर नर्मल प्र्याक्टिसमा हाम्रो के हुन्छ भन्दाखेरि धेरै जस्तो त तपाईँ कन्ज्युमै हुन्छ। भनेपछि मैले यहाँ तपाईँको चाहिँ ओपनिङ स्टकबाट क्लोजिङ स्टकमा तपाईँ पुग्नु पर्यो भने के गर्ने भनेर सोधेँ भने तपाईँले के भन्नु पर्यो? ओपनिङ मानौँ फिनिस गुड्सको युनिटबाट तपाईँ क्लोजिङमा पुग्नको लागि के गर्नुपर्छ त भनेर मैले सोध्छु। त्यो सोद्धा तपाईँले के भन्नुहुने भयो भन्दा बढ्ने कारणलाई जोड, घट्ने कारणलाई घटाउ भनेर भन्नु पऱ्यो कि परेन? पऱ्यो। बढ्ने कारण भनेको प्रडक्सन भएर त्यसलाई जोड्नु पर्यो, घट्ने कारण भनेको बिक्री भएर that is तपाईँको सेल्स युनिट घटाउनु पर्यो भन्ने कुरो आयो। त्यस्तै यता तपाईँको के त भनेर भन्दाखेरि र मेटेरियलको केसमा ओपनिङ र मेटेरियलको युनिट्सबाट तपाईँ क्लोजिङ र मेटेरियलको युनिट्समा पुग्नु पर्ने छ। कसरी पुग्ने त? बढ्ने कारण जोड्ने, घट्ने कारणलाई घटाउने। भनेपछि बढ्ने कारण इज तपाईँ के त भन्दा पर्चेज युनिट्स माइनस तपाईँ घट्ने कारण is consumption unit. यही हो फर्मुला भनेर हामीले भन्ने भयो। तर यहाँ त्यस्तो एज सच फर्मुलै भनेर गर्नुपर्ने कारण केही पनि छैन, किन भन्दा हामीले यही कुराहरू थाहा नहुँदै नहुँदै पनि अथवा नलेखाए पनि हामीले के गरेका छौँ त भन्दाखेरि युज गरेका छौँ। जस्तै इओक्यूको च्याप्टरमा पनि युज गरेका छौँ हामीले, किन भन्दाखेरि त्यहाँ इओक्यूमा हामीले विभिन्न एनुअल रिक्वायरमेन्ट चाहिन्थ्यो मलाई। त्यो एनुअल रिक्वायरमेन्ट ए भनेको के लिन्थेँ मैले जेनरली?
एनुअल रिक्वायरमेन्ट एमा मैले कति र मेटेरियल चाहिँ के गर्छु, पर्चेज गर्छु सप्लायरबाट, त्यसलाई हामीले के गर्थ्यौँ भनेर भन्दाखेरि यहाँ लिने काम गर्थ्यौँ। ठिक छ। भनेपछि त्यहाँ कहिलेकाहीँ पर्चेजको लागि के हुन्छ त भनेर भन्दाखेरि त्योबाट हामीले के गर्छौँ त भनेर भन्दा काम गर्छौँ भन्ने कुरोहरू भयो। अब अगाडि बढाउँ, त्यसो भए मुभिङ फरवर्ड, अगाडि बढ्ने सिलसिलामा यही कुरालाई तपाईँको ध्यानमा राख्दै हामीले के गर्छौँ त भन्दाखेरि क्वेसन्सहरूलाई सल्भ गरिरहेको हुन्छौँ। आउनुहोस्, ओपनिङ स्टक फिनिस गुड्सको कति छ, ए र मेटेरियलको कति छ अरे, 10,000 छ अरे। क्लोजिङ स्टक 5,000 मेन्टेन गर्ने हो अरे। Each units of finish output requires 2 kg of the raw material भनेर भन्यो। ठिक छ। एउटा आउटपुट बन्नलाई कति केजी तपाईँको चाहिँ र मेटेरियल चाहिन्छ अरे भनेर भन्दाखेरि 2 केजी र मेटेरियल चाहिन्छ अरे। यो के हो मेरो? This is input output ratio. एउटा बन्नलाई दुईवटा तपाईँको चाहिँ र मेटेरियल चाहिन्छ भन्ने कुरो आयो। The company proposes to purchase the entire annual requirement of the raw material, जति चाहिन्छ त्यो चाहिँ तपाईँ के गर्ने अरे भनेर भन्दाखेरि in the first 3 quarters भन्ने कुरोहरू भयो। जति वर्षभरि चाहिन्छ त्यसलाई तपाईँको चाहिँ पहिलो 3 क्वार्टरमै किनिदिने हो अरे भन्ने कुरो आयो। 30% पहिलो क्वार्टरमा, 50% नेक्स्ट क्वार्टरमा र 20% तपाईँको थर्ड क्वार्टरमा भन्ने कुरोहरू भयो। The value of the opening stock of the raw material in the beginning of the year is 20,000 भनेर तपाईँको चाहिँ हाम्रो दियो। यो 20,000 के हो, यो 10,000 के हो, माथिको के हो, यो युनिट्समा हो, केजी भनेर भन्यो। भन्यो भने यहाँ तपाईँको भ्यालुमा दियो कति त भनेर भन्दा ओपनिङ स्टकको भ्यालु is 20,000 अरे। You need to make the production budget, त्यस्तै material consumption budget, raw material purchase budget र स्टोर लेजर पनि के गर्नुहोस् अरे भनेर भन्दा निर्माण गर्नुहोस् भनेर भन्यो। ठिक छ। ल अगाडि बढाउँ त। भनेपछि प्रोडक्सन बजेटको लागि मैले प्रोडक्सन निकाल्नु पर्यो अरे। प्रोडक्सन के को हुन्छ भनौँ त, फिनिस गुड्सको। भनेपछि तिमीलाई यो एउटा इक्वेसन थाहा छ भने प्रोडक्सन निकाल्नु पर्यो भने के गर्छौ? प्रोडक्सन निकाल्नु पर्यो भने क्लोजिङ स्टकमा,
Sales minus opening.
Closing finish गुड्सको युनिटमा सेल्सको युनिट के गर्नु पर्यो, जोड्नु पर्यो। ओपनिङ फिनिस गुड्स युनिट के गर्नु पर्यो, घटाउनु पर्यो, के गर्नु परेन ल। यही कुरालाई तपाईँको चाहिँ के हो प्रोडक्सनको फर्मुला भनेर ढ्याक्क तपाईँको दिमागमा याद नहोला, तर हामीलाई यो चाहिँ याद हुन्छ किन भन्दा सहिलो पनि छ। ओपनिङ प्लस प्रोडक्सन माइनस तपाईँको सेल्स गर्दाखेरि क्लोजिङ हुन्छ भने प्रोडक्सन भनेको के हो त भन्दाखेरि प्रोडक्सन भनेको क्लोजिङमा सेल्स जोड्ने, ओपनिङ तपाईँको घटाउने भन्ने कुरोहरू भयो। त्यसो हो भने त्यही कुरा मैले यहाँ लेख्नु पर्यो। प्रोडक्सन बजेट केमा, युनिट्समा भनेर भनेको छ है। ल प्रोडक्सन बजेट तपाईँको के गरौँ भनेर भन्दा बनाऊ। भनेपछि प्रोडक्सन बजेट बनाउनुको लागि एकैछिन है, पर्टिकुलर्स के लिनु पर्यो मैले भनेर भन्दाखेरि तपाईँको production budget quarter wise budget बनाउनुहोस् अरे भनेर भनेको छ। भनेपछि पहिलो quarter, first quarter, second quarter, third quarter र फोर्थ क्वार्टरको लागि। भनेपछि मैले के गर्नु पर्यो अरे, प्रोडक्सन चाहियो भने क्लोजिङ फिनिस गुड्स युनिटमा के जोड्नु पर्यो, क्लोजिङ फिनिस गुड्सको युनिटमा के जोड्नु पर्यो भनेर भन्दाखेरि एड गर्नु पर्यो सेल्सको युनिटलाई हो। के घटाउनु पर्यो,
जोड्न पर्यो।
घटाउनु पर्यो हाम्रो के,
Opening
opening finish goods unit. अब दिमाग लाउन नपर्ने कुराहरू पहिले के गरिदिउँ भनेर भन्दा हालिदिइहालौँ।
ठिक छ। हामीलाई यहाँ यसरी त निकाल्ने भनेर भनियो, तर तपाईँको यहाँ क्लोजिङ स्टक कति दिएको छ फिनिस गुड्सको? 16,250, ओपनिङ चाहिँ 10,000 दियो, तर क्वार्टर क्वार्टर पछि दिएको छ। र
टोटलमा
हाम्रो ओपनिङ फिनिस गुड्सको स्टक 10,000 भनेको कहिलेको होला? फर्स्ट क्वार्टर सुरु हुनुको फर्स्ट दिनको होला। त्यस्तै तपाईँको चाहिँ 16,250 भनेको लास्ट क्वार्टरको लास्ट दिनको होला भनेर भन्ने कुरोहरू बुझियो।
लास्ट
तर मलाई यहाँ क्वार्टर पछिको डाटा तपाईँको चाहिँ हाम्रो नभएसम्म मैले के यसरी तपाईँ क्यालकुलेट गर्न सक्छु त भन्दाखेरि सक्दिनँ। भनेपछि गर्न त गर्ने यसरी, तर यहाँ यो अवस्थामा यसरी गएर तपाईँको मिलेन। ठिक छ, भनेपछि लेखेर काट्नु पर्यो सट्ट यसरी। भनेपछि यहाँबाट मिलेन भनेर भन्यो भने केही न केही अरू इन्फर्मेसन्स दियो होला। हो, गर्ने जेनरली यसरी नै हो। तर यहाँ तपाईँको के आयो त भनेर भन्दाखेरि हामीलाई प्रोडक्सनको लागि केही डाटा दिएको छ। के भनेको छ भनेर भन्दा 80% सेल्स त्यही क्वार्टरको र नेक्स्ट क्वार्टरको सेल्सको तपाईँ कति त भनेर भन्दाखेरि 20% चाहिँ हामीले के गर्छौँ अरे भनेर भन्दाखेरि लिन्छौँ अरे भन्ने कुरोहरू, प्रोडक्सन गर्छौँ अरे भन्ने कुरो आयो। ठिक छ, त्यो अवस्थामा यो कामै नलाग्ने भन्ने कुरोहरू हुन्न होला, कहीँ न कहीँ काम लाग्छ। ठिक छ, भनेपछि यसरी सकिएन अहिलेलाई। त्यो अवस्थामा त्यसो हो भने मैले कसरी तपाईँको चाहिँ अगाडि बढ्ने त भन्ने कुरोहरू भयो। हेर्नुहोस्, यो चार्ट भर्नै नमिल्ने होइन, भर्न मिल्छ, तर कसरी भर्न मिल्छ भन्ने कुरोहरू चाहिँ आयो। जस्तै ल म यहाँ किन काट्ने, म काट्दिनँ भनेर भन्यो भने नै कसरी गर्न मिल्ला त भनेर भन्दा हेर्नुहोस् है, वर्किङ नोट भनेर भने प्रोडक्सन अफ इच क्वार्टर के दिएको छ हामीलाई? सेल्स युनिट दिएकै छ कति? 30,000, 37,500, त्यसपछि 41,250 अनि तपाईँको चाहिँ 45,000।
30, 34 500, 41 250।
ठिक छ। अब हामीले प्रोडक्सन कति गर्ने हो अरे त भन्दाखेरि 80% of the same quarter, same क्वार्टरको 80% तपाईँको बिक्री गर्ने हो अरे। ठिक छ, भनेपछि 80% of sales of same quarter, same क्वार्टरको 80% चाहिँ के गर्ने अरे भनेर भन्दाखेरि बनाउने भन्ने कुरोहरू भयो। भनेपछि 30,000को 80% 24,000, 37,500को 80%। ठिक छ, सबैको तपाईँको 80-80% तपाईँको गरियो। यही भनेर गर्ने, यसको 80%, यसको 80%, सबको 80% गर्ने मूल्य। यसको अलावा हामीले के गर्ने भनेको छौँ? थप 20% of sales unit of next quarter, next क्वार्टरको 20% अरे। भनेपछि 37,500 is the next quarter, यसको 20% कति आयो? 7,500। यसरी नै 20% हाल्दै जाउँ।
लास्टको के हुन्छ?
लास्टको के गर्ने? त्यही क्वेसन मैले सोध्न थालेँ। अब यहाँ हेर्नुहोस्, लास्ट नेक्स्ट इयरको, अब नेक्स्ट क्वार्टर यो पछिको के हुन्छ भन्ने कुरो त दिएको छैन। भनेपछि अहिलेलाई तपाईँको जे दिएको छ यसको आधारमा मैले प्रोडक्सन युनिट क्यालकुलेट गर्न सक्छु, सकिन्छ कि नै? 24,000 प्लस 7,500 हाल्यो भने कति भयो? 31,500, यहाँ 42,000 भयो। ठिक छ, भनेपछि फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर र थर्ड क्वार्टरको प्रोडक्सन कति हो भन्ने कुरो त थाहा भयो, लास्टको मात्र थाहा भएन। भनेपछि हामीलाई थाहा छ यो रिलेसनबाट प्रोडक्सन युनिट नै आउँछ कि आउन्न त? खास गरी अहिलेको माथिकोबाट पनि त त्यही नै आउँछ नि त, प्रोडक्सन नै आउँछ। भनेपछि can I से के त भनेर भन्दाखेरि यो डाटा अनुसारको तपाईँको प्रोडक्सन युनिट आएकोमा मैले प्लग गर्दै हिँड्यो भने के बेठिक हुन्छ र? 31,500 यो हो, यो 38,250 हो, यो 42,000 हो भनेर हालेँ अरे, ठिकै हो। त्यो रिलेसन पनि त भ्यालिडै हो नि माथिको, होइन र? हो। अब त्यसो हो भने भन्नुहोस्, यहाँ मलाई फेरि सेल्स पनि त सेम नै दिएको छ, 30,000, 37,500, 41,250 र 45,000 यो दिएकै छ हाले। ओपनिङ स्टक दिएकै छ, फर्स्ट क्वार्टरको फर्स्ट दिनको त दिएको छ नि त, कति हो? 10,000। भनेपछि त्यसो भए क्लोजिङ कति होला? कतिमा 30,000 जोडेर 10,500 तपाईँ 10,000 घटायो भने 31,500 होला। भन्नुहोस् त के गर्नुहुन्छ तपाईँले?
11,000।
यसमा तपाईँको
यसरी 11,000।
11,500 आयो। यो क्लोजिङ भन्नु नै यसको के हो फेरि? ओपनिङ हो। यो क्लोजिङ नै यसको के हो? ओपनिङ हो सेकेन्ड क्वार्टरको लागि। ठिक छ। भनेपछि अहिलेको जस्तै यो कति हुने भयो? 12,250 आयो। यो 12,250 आउने बित्तिकै
त्यसको ओपनिङ
ओपनिङ फेरि कति भयो?
12
12,250 भयो ओपनिङ। यो ओपनिङ 12,250 हुने बित्तिकै फेरि तपाईँ क्लोजिङ कति हुने भयो? 13,000 हुने भयो। ठिक छ। अब हामीलाई यो 13,000 हो भन्ने थाहा छँदैछ। नेगेटिभ 13,000 मैले किन लेखेँ भन्दा माइनसमा लेख्नु पर्ने छ। भनेपछि यहाँ माथिको त फेरि दिएको छ मलाई, क्लोजिङको स्टक 16,250 हो रे भनेर भनेको त्यो त कहिलेको होला? लास्ट क्वार्टरको लास्ट दिनको होला। भनेपछि यहाँ 16,250 हाल्यो। भनेपछि कति रहेछ त तपाईँको प्रोडक्सन हुने? 48,250 रहेछ भन्ने कुरो थाहा भयो। कुरो बुझिन्छ? भनेपछि सिधा सिधा दिन्न, कहिलेकाहीँ तपाईँको घुमाउरो हिसाबले तपाईँको देला, अथवा अल्टरनेटिभ सोल्युसन पनि हुन सक्थ्यो। अल्टरनेटिभली मैले कसरी गर्न सक्थेँ हेर्नुहोस् है। अल्टरनेटिभली के सोल्युसन हुन सक्थ्यो भनेर भन्दाखेरि चारै क्वार्टरको डाटा लिएँ मैले। चारै क्वार्टरको डाटा लिएँ भने नि चारवटा क्वार्टरलाई एउटै मानिदिउँ, एक वर्षको तपाईँको डाटा लिएँ अरे भने नि एक वर्षको डाटा लिँदाखेरि ओपनिङ कति छ? 10,000। क्लोजिङ कति छ? 16,250। ठिक छ। अब यो चारैवटा क्वार्टरमा मैले कति सेल्स गरेँ त टोटलमा?
1,52,700.
चारैवटा क्वार्टरमा मैले सेल्स गरेको भनेको कति हो भन्दा 153,750। जम्मैले जोड्ने, 30,000 जोड्ने, 37,500 जोड्ने, 41,250 जोड्ने र 45,000 जोड्ने। यो सबलाई जोड्यो भने कतिको मैले तपाईँको चाहिँ सेल्स गरेको भयो त? 153,750 को सेल्स गरेको भयो। भनेपछि यो वर्षभरिमा एक वर्षमा मैले तपाईँको प्रडक्सन गर्ने कति रहेछ त?
160।
एक वर्षमा प्रडक्सन गर्ने मेरो कति रहेछ त भनेर भन्दाखेरि I got to know that 160 मैले तपाईँको प्रडक्सन गर्ने रहेछ भन्ने थाहा भयो। यदि मैले 160 तपाईँको टोटलमा प्रडक्सन गर्ने हो भने यहाँ टोटलमा तपाईँको कति आएको छ? 160 हो भने यहाँ ब्यालेन्सिङ फिगर निकाल्न सकिन्न र? यो टोटल 160 हो भने नि तिनवटा क्वार्टरको डाटा दिइसक्यो भनेपछि ब्यालेन्सिङ फिगरमा यो कति आउँछ त? 160 माइनस यो तिनवटा कुरा गर्दाखेरि कति आउँछ त भन्दा 48,250 नै आउँछ ब्यालेन्सिङ फिगर। यसरी गरे पनि पाइयो। कुरो बुझ्नुहुन्छ? यो एक वर्षभरिको डाटाले लिएर गर्न पनि पाइयो। भनेपछि जसरी गरे पनि हामीले के निकाल्यौँ त भनेर भन्दा 48,250 is your production भन्ने कुरोहरू भयो।
सर, त्यो फोर्थ क्वार्टर क्लोजिङ स्टक कसरी निकाल्ने?
यो त दिएको छ क्वेसनमा, हेर्नु त 16,250 भनेर दिएको छ। ठिक छ, भयो यति कुरो। अगाडि बढौँ। यो भयो मेरो फर्स्ट बजेट। सेकेन्ड बजेट हामीलाई के दिएको छ? र मेटेरियल कन्ज्युम्सन बजेट बनाऊ अरे। र मेटेरियल कन्ज्युम्सन कति भयो होला?
एकको लागि दुई भने, एकको लागि दुई भन्नाले
एउटा
एउटा फिनिस गुड्स बनाउनलाई दुईटा तपाईँको चाहिँ 2 केजी के चाहिन्छ अरे भनेर भन्दाखेरि र मेटेरियल चाहिन्छ अरे। भनेपछि त कति सहिलो भयो। भनेपछि यहाँ 31,500 बनाउनलाई कति चाहियो? 31,500 इन्टु 2 भने 63,000 तपाईँको चाहिँ हाम्रो चाहियो भन्ने कुरो हो। त्यसरी नै गर्ने हो। This is raw material consumption budget. के यो फाइनेन्समा गरेको होइन र? कति भयो प्रोडक्सन युनिट्स? यति यति हो मेरो प्रोडक्सन भन्ने कुरोहरू भयो। भनेपछि हामीलाई यसले केलाई मल्टिप्लाई गर्ने हो त? This is to be multiplied with केले मल्टिप्लाई गर्ने? इनपुट आउटपुट रेसियो अथवा र मेटेरियल कन्ज्युम्सन रेसियोले मल्टिप्लाई गरिदिए भयो। कति छ कन्ज्युम्सन रेसियो? एउटा फिनिस गुड्स बनाउनलाई 2 केजी र मेटेरियल चाहिन्छ अरे। भन्नुको मतलब this is तपाईँको चाहिँ के त भनेर भन्दा raw material consumed in KG. Consume लेख्ने कि अथवा will be consume लेख्ने। अब बजेट भनेको खास गरी पास्ट टेन्समा हामीले गरिन्न, म इङ्ग्लिसतिर त्यति धेरै गइनँ। मर्ममा हाम्रो के हो त भन्दा भविष्यमा यति कन्ज्युम हुन्छ भनेर भन्ने कुरोहरू हो। ठिक छ, सेकेन्ड बजेट पनि मैले के गरेँ भनेर भन्दा बनाएँ। नेक्स्ट मलाई के सोधेको छ भन्नुहोस् त? Raw material purchase budget both in quantity and value. अब र मेटेरियल पर्चेज बजेट बनाऊ भनेर भनेपछि कुन चाहियो मलाई? यो हेर्नु पर्यो। अहिलेको जस्तै के चाहियो मलाई? पर्चेज चाहिएको हो। I need के त भनेर भन्दाखेरि पर्चेज ओभर here. Purchase चाहिएको हो भने यो पर्चेज निकाल्नको लागि के गर्नु पर्यो? पर्चेज युनिट बराबर क्लोजिङ र मेटेरियलको युनिट्समा के जोड्नु पर्यो?
sales
sales भएन, कन्ज्युम्सन unit जोड्ने, माइनस के गर्नु पर्यो?
consumption minus
ओपनिङ र मेटेरियलको युनिट्स घटाउनु पर्यो। ठिक छ, ब्याकलगमा यो हुनु पर्यो। युज गर्ने बेलामा मैले फर्मुला भनेर यो युज गर्छु। ठिक छ, भनेपछि लेख्नु पर्यो अहिलेको जस्तै क्लोजिङ र मेटेरियलको युनिट प्लस कन्ज्युम्सनको युनिट माइनस तपाईँको चाहिँ ओपनिङ स्टक ओपनिङ र मेटेरियलको युनिट्स बराबर पर्चेज युनिट्स भनेर त्यस्तै बजेट भन्नु पर्यो। गर्नुहोस् त त्यसरी नै। ल है त, यसरी नै र मेटेरियलको पर्चेज बजेट, र मेटेरियलको पर्चेज बजेट इन युनिट्स अथवा केजी भनेर भन्दै भयो।
3,15,000।
यहाँ अहिलेको जस्तै क्लोजिङ र मेटेरियलको युनिट्समा सेल्सको ठाउँमा हामीले के लिनुभयो? कन्ज्युम्सन युनिट जोड्ने, के घटाउने? ओपनिङ र मेटेरियलको युनिट्स घटाउने। यो गर्दाखेरि के आउँछ मेरो भन्दाखेरि र मेटेरियल टु बी पर्चेस्ड आउने भयो। कति कति भन्नुहोस् है त। यहाँ के के दिएको छ मलाई डाटा? यहाँ तपाईँलाई कन्ज्युम्सन दिएको छ, किन भन्दाखेरि अघि भर्खरै मैले कन्ज्युम्सन बजेटबाट निकालिसकेको छु कति कति कन्ज्युम हुन्छ भनेर। 63,000, त्यस्तै 76,500, 84,000 र 96,500 कन्ज्युम हुन्छ भनेर अघि निकालिसकियो हो। ओपनिङ र मेटेरियल कति दिएको छ र कन्ज्युम्सन क्लोजिङ कति भन्ने कुराहरू पनि केही न केही दियो होला। यहाँ के भनेको रहेछ त भनेर भन्दाखेरि क्वेसनले raw material purchase budget in quantity and value भन्ने कुरोहरू भयो। यहाँ हामीलाई के दिएको छ त भनेर भन्दा पर्चेज गर्ने कसरी हो रे भनेर भन्दा purchase of raw material, the company proposes to purchase the entire requirement of the raw material in the first three quarter in the proportion and the prices below भनेर तपाईँको भनेको छ। भनेपछि यसरी म गएँ भने के मेरो एन्सर निस्केला कि ननिस्केला?
सिधै निस्किन्छ।
हजुर,
सिधै टोटल मात्रै गर्नु।
मैले त्यही भन्न खोजेको। जस्तै हामीले नर्मल्ली गर्ने तपाईँ के भयो त भनेर भन्दा यसरी नै भयो। के त भनेर भन्दाखेरि कन्जम्सन यति भयो भनेपछि क्लोजिङ र मेटेरियलको युनिट्स कति छ भन्ने कुराहरूमा यहाँ ओपनिङ हामीलाई दिएको छ। ओपनिङ र मेटेरियलको युनिट्स कति दियो? 20,000 दिएको छ। सरी, युनिट्समा कति दियो भनेर भन्दा 10,000 क्लोजिङ दिएको छ। क्लोजिङ कति मेन्टेन गर्नुपर्ने छ भनेर भन्ने कुराहरू चाहिँ
10को 5,000।
यहाँ तपाईँको 5,000 मेन्टेन गर्ने भनेर दियो। तर त्यो भनिरहँदा यहाँ मैले कति चाहिँ पर्चेस गर्ने भन्ने कुरोहरू तपाईँलाई आखिरमा के दियो त भन्दाखेरि यसरी भन्नेको मैले यो 10,000 दियो ओपनिङ, क्लोजिङ कति दियो 5,000, यो चाहिँ 5,000 दियो। र यतिको आधारमा मैले तपाईँको चाहिँ हरेक क्वार्टरको त निकाल्न त सक्दिनँ होला, किन भन्दाखेरि यहाँ मलाई के के हुनु पर्यो भनेर भन्दा अरू इन्फर्मेसन दिनु पर्यो। यसको आधारमा यहाँबाट भएन भन्ने कुरो भयो। त्यसो भए कहाँबाट हुन्छ त भन्दा हामीलाई के दिएको छ भनेर भन्दा जति एनुअल रिक्वायरमेन्ट्सहरू हुन्छ त्यसको 30% के गर्ने अरे फर्स्ट क्वार्टरमा किन्ने अरे, सेकेन्ड क्वार्टरमा 50% किन्ने अरे, थर्ड क्वार्टरमा 20% किन्ने अरे भन्ने कुरोहरू भयो। त्यसो हो भने भन्नुहोस् हाम्रो एनुअल रिक्वायरमेन्ट भने कति हुने भयो?
सबै कन्जम्सनमा एड गर्ने।
एनुअल रिक्वायरमेन्ट भनेर भनेको यहाँ यो अवस्थामा भन्नुहोस् त तपाईँले वर्षभरिमा कति खरिद गर्नुहुन्छ? अहिलेको जस्तै वर्षभरिमा हामीले कति खरिद गर्ने भयो?
20%।
होइन, यसमा मैले यो भनेको वर्षभरिको पर्चेज मेरो कति हुन्छ त भन्ने कुरोहरू भयो। Total purchase to be made during the year कति हुन्छ भन्दाखेरि यहाँ हामीले के गर्नु पर्ला त्यसको लागि भनेर भन्दा क्लोजिङ र मेटेरियलको युनिट्समा
क्लोजिङ युनिट जोडेर कन्जम्सन युनिट जोडेर ओपनिङ।
के लिनु पर्यो त भनेर भन्दाखेरि कन्जम्सन युनिट जोड्ने हो। Consumption unit during the year less के गर्नु पर्यो? ओपनिङ र मेटेरियलको युनिट्स, ठिक छ, कति छ मेरो क्लोजिङ र मेटेरियलको युनिट्स कति?
5,000।
5,000। कन्ज्युम्सन कति भयो एक वर्षभरिको? 3,20,000। ओपनिङ is तपाईँको कति त भनेर भन्दा 10,000। भन्दाखेरि कतिको तपाईँको चाहिँ raw material to be purchase हुने रहेछ ड्युरिङ the year? ठिक छ। अब यहाँ तपाईँले एनुअल रिक्वायरमेन्टको कुरो बुझ्नुहोस् है। एनुअल रिक्वायरमेन्ट को 30% चाहिँ फर्स्ट क्वार्टरमा किन्ने भनेर भन्दा एनुअल रिक्वायरमेन्ट भन्नाले के बुझ्नुभयो? एनुअल रिक्वायरमेन्ट भन्नाले कति तपाईँ कन्ज्युम्सन गर्छु त्यो हो कि एनुअल रिक्वायरमेन्ट भन्नाले तपाईँको चाहिँ कति पर्चेस गर्नुपर्ने छ वर्षभरिमा त्यो होला?
कति कन्जम्सन गर्यो, कति पर्चेस गर्यो रिक्वायरमेन्ट।
मैले भनेको क्वेसन बुझ्नुभयो पहिला।
हेर्नुहोस् है, यहाँ हाम्रो के भनेको छ त भनेर भन्दा 30% लिने अरे, पर्चेस गर्ने अरे। 30% of what? 30% of the amount to be consumed during the year हो कि 30% अफ तपाईँ के त भनेर भन्दा purchase to be made during the year होला।
पर्चेस गर्नु।
अभियसली तपाईँको चाहिँ पर्चेस हुने भयो। पर्चेसको आधारमा कति कति पर्चेस, क्वार्टर वाइज पर्चेस निकाल्नुहोस् त। ठिक छ। अब यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि त्यसो भए र मेटेरियल कन्ज्युम्सन बजेट हामीले निकालिसकेको छौँ। यहाँ टु बी पर्चेस कति हुन्छ त भनेर भन्दाखेरि यहाँ यो एनुअल रिक्वायरमेन्ट भन्नाले हामीले के बुझ्छौँ त भनेर भन्दाखेरि एनुअल्ली कति खरिद गर्नुपर्ने हो भन्ने कुरो हो। त्यो भएन भने त के हुन्छ भनेर भन्दा तपाईँले यहाँ केही खरिद गरेर पनि के गर्नुपर्छ अरे, 5000 स्टक क्लोजिङमा राख्नुपर्छ अरे। यहाँ मानौँ तपाईँको चाहिँ खरिद गरेर पनि let us से 50,000वटा स्टक राख्नुपर्छ भन्यो भने त धेरै खरिद गर्नु पर्यो नि त। अथवा मानौँ तपाईँको यहाँ 5000को ठाउँमा दुईवटा शून्य थपिदियो अरे, 5 लाख बनाइदियो अरे, 5 लाखवटा स्टक हुनुपर्छ अरे क्लोजिङमा भनेर तपाईँको त्यसै सेटिस्फाई हुन्छ र। हामीले यदि तिम्रो 5 लाखवटा स्टक हाल्नुपर्छ भने त धेरै नै पर्चेस गर्नु पऱ्यो नि त अभियसली, होइन र? त्यत्तिकै त तपाईँ के हुँदैन भनेर भन्दाखेरि धेरै स्टक त मेन्टेन गर्न सकिन्न। सो यहाँ कन्ज्युम्सन भन्नाले के रहेछ त भनेर भन्दाखेरि, सरी रिक्वायरमेन्ट भन्नाले हामीले के बुझ्यौँ, 30% अफ the purchase, 30% of 50% of the annual purchase र 20% अफ एनुअल पर्चेज भनेर हामीले बुझ्यौँ। ठिक छ। भनेपछि हामीले यो काम गर्दाखेरि कति आयो त? Therefore raw material to be purchase in first quarter कति भयो? 94,500 भयो। त्यस्तै तपाईँको चाहिँ सेकेन्ड क्वार्टरमा कति किन्ने, थर्ड क्वार्टरमा कति किन्ने भन्ने कुरोहरू भयो। 30%, अर्को 50% हो र तपाईँको अर्को 20%। ठिक छ। भनेपछि भ्यालुमा पनि निकालिदिनुहोस् भनेर भन्यो। यो त हाम्रो पर युनिटमा हो भन्ने कुरोहरू भयो। यति तपाईँ के हो भनेर भन्दाखेरि युनिट्स हो। यसैलाई रुपियाँमा कन्भर्ट गर्दाखेरि हामीलाई यहाँ रुपियाँमा कन्भर्ट गर्नको लागि मैले गर्न सकिहाल्ने भएँ। यहाँ किन्दाखेरि 2 रुपियाँको रेटमा पर्छ अरे, यहाँ 3 रुपियाँको रेटमा पर्छ अरे, यहाँ 4 रुपियाँको रेटमा पर्छ अरे। क्वार्टर पछि तपाईँको चाहिँ भाउ महँगो हुँदै हुँदै गएको छ अरे सामानको भनेर भन्यो भने नै यहाँ मैले तपाईँको भ्यालुमा निकाल्नको लागि कति भ्यालु हो भन्दाखेरि के गर्नु पर्यो, इन्टु 2 गर्नु पर्यो, इन्टु 3 गर्नु पर्यो र इन्टु के गर्नु पर्यो, 63 इन्टु 4 गर्नु पर्यो। यो चाहिँ केमा आयो, रुपियाँमा आयो। यही भनेर this is how we prepare के त भनेर भन्दाखेरि र मेटेरियल पर्चेसको बजेट, त्यस्तै तपाईँको चाहिँ र मेटेरियल कन्ज्युम्सनको बजेटहरू हामीले के गर्यौँ त भनेर भन्दाखेरि बनायौँ हरेक क्वार्टरको। र थप के पनि सोध्यो तपाईँलाई, स्टोर लेजर पनि बनाऊ भनेर भन्यो। त्यो हामीले के गरेका छौँ भनेर भन्दा धेरै नै बनाइसकेको छौँ। फिफो मेथडबाट स्टोर लेजर एकचोटि तपाईँले बनाउनु होला। ठिक छ, यहाँ स्टोर लेजर बनाउनु सक्नुहुन्छ, फर्स्ट इन फर्स्ट आउट मेथडबाट बनाउने भनेर भनेको छ। यहाँ दिन पछि होइन कि क्वार्टर पछिको हामीले बनाउने भयो स्टोर लेजर यसरी। ठिक छ, सक्नुहुन्छ। के को बनाऊ भनेको छ र मेटेरियलको, त्यो कुरालाई पनि तपाईँको चाहिँ ध्यानमा राख्नु होला। त्यस्तै बी नम्बर हेर्नु होला, 2 नम्बर के भनेको छ पढौँ है। केही नयाँ कन्सेप्टहरू छैन, हामीले पढेको कन्सेप्टहरूलाई एक ठाउँमा कम्पाइल गर्ने काम मात्र तपाईँको चाहिँ गर्ने हो। यहाँ a firm engaged in the manufacture of two products A and B, दुईटा प्रोडक्ट बनाउनको लागि तपाईँको इङ्गेज छ अरे। प्रोडक्ट ए युजेस तपाईँको चाहिँ 1 युनिट अफ कम्पोनेन्ट P र तपाईँको 2 units of component Q। A भन्नेले के युज गर्छ अरे, एउटा पीको दुईटा क्यू युज गर्छ अरे। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा बी भन्ने प्रोडक्टले के गर्छ अरे,
दुईटा पीको एउटा क्यू,
दुईटा पीको युज गर्छ र एउटा क्यूको युज गर्छ अरे। र यसको लगायत तपाईँको के त भनेर भन्दा दुईटा आरको पनि युज गर्छ अरे, दुईटा आरको पनि युज गर्छ अरे। र आरले फेरि के युज गर्छ अरे, कम्पोनेन्ट are which is तपाईँको assembled in the factory uses 1 units of component Q। भनेपछि एउटा आरलाई एउटा क्यू चाहिन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भयो। ठिक छ, अब त्यो अवस्थामा यहाँ मैले के भन्नु पर्यो त भनेर भन्दा आखिरमा यो कम्पोनेन्ट बीमा बी बन्नलाई दुईटा पी एउटा क्यू चाहिए तापनि हो र दुईटा आर चाहिए तापनि फेरि यो दुईटा आर बन्नलाई के चाहिन्छ, फेरि एउटा बन्नलाई एउटा क्यू भनेपछि तपाईँको चाहिँ दुईटा आर बन्नलाई कति चाहियो, दुईटै क्यू चाहियो। भनेपछि टोटल क्यू कति चाहियो, यहाँ टोटल तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भनेर भन्दा तिनवटा क्यू र तपाईँको चाहिँ दुईटा पी चाहियो भनेर हामीले के गर्यौँ भनेर भन्दा बुझ्यौँ, होइन र? यो दिएको इन्फर्मेसनबाट भयो बी बन्नलाई दुईटा पी एउटा क्यू र दुईटा आर भनेर भन्यो र एउटा आर बन्नलाई एउटा क्यू भनेपछि दुईटा आर बन्नलाई दुईटा क्यू भनेपछि तपाईँको चाहिँ हाम्रो यहाँ कतिवटा चाहियो त भन्दा आखिरमा तिनवटा क्यू चाहियो भन्ने कुरोहरू हामीले कन्क्लुड गर्यौँ। Next, the firm has prepared the forecast of sales and inventory of the next year भन्ने कुरोहरू यति यति तपाईँको चाहिँ हाम्रो सेल्स हुन्छ अरे। ए को सेल्स 8,000, बीको sales 15,000। At the end of the year मेरो कति हुन्छ अरे भनेर भन्दाखेरि क्लोजिङ स्टक भनेर कति छ अरे भनेर भन्दाखेरि 10, 1,000 र 2,000 र ओपनिङ स्टक भनेर 3,000 र 5,000 छ अरे भन्ने कुरोहरू आयो। The production of both the products and assembling of the R will be spread out uniformly throughout the year. भनेपछि वर्षभरि तपाईँको युनिफर्मली हाम्रो के हुन्छ अरे भनेर भन्दा काम हुन्छ अरे भन्ने कुरोहरू भयो। ए र बीको बनाउने काम र तपाईँको आरको एसेम्ब्लिङ गर्ने काम। ठिक छ। At present the firm at present orders inventories of component P and Q in quantities equivalent to के त भनेर भन्दाखेरि 3 मन्थ कन्ज्युम्सन भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। ठिक छ। अहिलेको अवस्थामा के गरिन्छ अरे भनेर भन्दाखेरि at present the firm at present orders its inventories of component P and Q. P and Q भनेको र मेटेरियल्सहरू हो, के को लागि? प्रोडक्ट ए र प्रोडक्ट बी बनाउनको लागि चाहिने र मेटेरियल जुन पी र क्यू छ त्यो मैले तपाईँको चाहिँ हाम्रो कति खरिद गर्छु अरे त भन्ने कुरोहरू भयो। यहाँ मैले तपाईँ कति खरिद गर्छु अरे त भन्दा 3 महिनाको कन्ज्युम्सनलाई पुग्ने हामीले के गर्छौँ अरे भन्दाखेरि खरिद गर्छौँ अरे भन्ने कुरोहरू भयो। ठिक छ। भनेपछि वर्षभरिको कन्ज्युम्सन निकाल्यो भने 3 महिनाको कन्ज्युम्सन कति हो भन्ने कुरो अटोमेटिकली आउने भयो। The firm has been advised that saving in provisioning of the component can arise by changing over this system to तपाईँ के त भन्दा इकोनोमिक रिअर्डर क्वान्टिटीको आधारमा तपाईँ जानुभयो भने के हुन्छ अरे भन्दाखेरि सस्तो पर्छ भन्ने कुरो आयो। The firm has compiled the following data relating to the two components भन्ने कुरोहरू भयो। दुईवटा कम्पोनेन्ट्सको चाहिँ पी र क्यूको तपाईँको रिक्वायरमेन्टहरू दियो। कति? 30,000 र 48,000। यो 30,000 कसरी भयो होला भन्नुहोस् त। अब यहाँ तपाईँको कम्पोनेन्ट कति चाहिने भन्ने कुराहरू कति सेल्स गरियो त्यसको आधारमा तपाईँको चाहिँ हुन्छ होला कि मेरो कम्पोनेन्ट चाहिने भनेर भनेको कति तपाईँको प्रोडक्सन गरियो फिनिस गुड्सको त्यसको आधारमा हुन्छ होला। सेल्सको आधारमा किन तपाईँको कन्ज्युम्सन हुन्छ र र मेटेरियलको? अभियसली तपाईँ कन्ज्युम्सन भनेको त कति फिनिस गुड्स प्रोडक्सन भयो त्यसको आधारमा हुने भयो। भनेपछि मेरो प्रोडक्सन कति हो त? Can you tell me? प्रोडक्सनको formula के गर्नु पर्यो मैले? क्लोजिङमा
क्लोजिङमा सेल्स
मानौँ तपाईँको चाहिँ मैले के भने भन्दा यसलाई ए भने, यसलाई बी भने र यसलाई सी भने भने what is the production to be made of A and B during the year भनेर भन्यो भने कति भन्नुहुन्छ तपाईँले? ए को कति प्रोडक्सन भयो, बी को कति प्रोडक्सन भयो भने कति भन्नु पर्यो? प्रोडक्सनको लागि मैले के गर्नु पर्यो? क्लोजिङमा के जोड्ने? तपाईँ झुक्किने हुँदैछ कि जस्तो लाग्यो मलाई। यहाँ के को बारेमा कुरा गर्दैछु मैले भनेर भन्दा ए र बी भनेको फिनिस गुड्स हो, पी र क्यू के हो भनेर भन्दाखेरि र मेटेरियल हो। र मैले अघि नै भनिसकेँ के त भनेर भन्दाखेरि यहाँ फिनिस गुड्स जहिले पनि के हुन्छ भनेर भन्दाखेरि प्रोडक्सन हुन्छ र तपाईँको र मेटेरियल जहिले पनि पर्चेज हुन्छ। त्यो कुरालाई तपाईँको दिमागमा राखेर बल्ल भन्नु पर्यो हजुरले। कति प्रोडक्सन हुन्छ त भन्दाखेरि क्लोजिङ फिनिस गुड्समा सेल्सको युनिट जोड्ने, ओपनिङ स्टक फिनिस गुड्सको घटाउने, त्यो हिसाबले मलाई भन्नुभयो भने क्लोजिङ के भने मैले सी भने, सेल्स के भने ए भने हो। यता तपाईँको चाहिँ क्लोजिङ स्टकलाई मैले के भने बी भने। ल कति प्रोडक्सन भयो त्यसो भए? 3 र तपाईँको 8 जोडे कति भयो?
12 11
11 माइनस तपाईँको 1 गर्दाखेरि कति भयो?
10
10। उल्टो भने मैले यहाँ भनेपछि यहाँ मैले के गर्नु पर्यो त भन्दाखेरि यो फर्मुलाई चेन्ज गर्नु पर्यो। प्रोडक्सन भनेको के भयो त भनेर भन्दा that is तपाईँ क्लोजिङ स्टक बी, क्लोजिङमा के जोडे? सेल्स जोडे, A minus तपाईँको चाहिँ के त भन्दा ओपनिङ is C.
sales plus A minus 7 6 9
8 र 1 9, 9मा 3 घट्यो, 6000 प्रोडक्सन हुन्छ ए को भनेर भन्नुभयो। बीको कति प्रोडक्सन हुन्छ भन्दाखेरि 15 र 2 17, 17मा 5 घट्यो कति भयो? 12,000को तपाईँको प्रोडक्सन हुन्छ बीको। अब यहाँ तपाईँको चाहिँ मैले यो पी कति लाग्ने र क्यू कति लाग्ने भन्ने कुराहरू केले तय गर्छ? ए कति बन्छ, बी कति बन्छ, त्यसले तपाईँको चाहिँ हाम्रो तय गर्नुभयो। ल अहिलेको चित्रलाई यहाँ तपाईँको राख्दै, चित्र त यही हो, हेर्नुहोस् है, यो रेसियो एउटा हामीसँग छ। फेरि यसलाई पनि तपाईँको दिमागमा राख्दै भन्नु पर्यो मलाई यहाँ हेर्नुहोस् है, एउटा ए बन्नलाई एउटा पी र दुईटा क्यू हो रे भनेपछि यहाँ 6000वटा तपाईँको ए बन्नलाई के चाहियो? 6000वटा तपाईँको ए बन्नलाई 6000वटा पी, यो हेर्दै यो हेरेर भन्नु पर्यो तपाईँले, एउटा ए बन्नलाई एउटा पी भनेपछि 6000 ए बन्नलाई 6000वटा पी र तपाईँको के चाहियो? 12,000वटा क्यू चाहियो भनेर भन्नु पर्यो। यही हो। यस्तै एउटा बी बन्नलाई हामीले दुईटा पी, एउटा क्यू र दुईटा आर भन्यौँ। फेरि दुईटा आर बन्नलाई फेरि दुईटा क्यू चाहिन्छ अरे भनेपछि त्यसलाई मैले तपाईँको कम्बाइन गरेर एउटा क्यू प्लस दुईटा क्यू गर्दाखेरि तिनवटा क्यू चाहिन्छ भनेको हो कि होइन? हो।
भनेपछि त्यो अवस्थामा मैले के भन्नु पर्यो त भन्दा एउटा बन्नलाई, एउटा बी बन्नलाई दुईटा पी चाहिन्छ अरे भनेपछि 12,000वटा तपाईँको चाहिँ बी बन्नलाई कतिवटा पी चाहियो? 24,000वटा पी चाहियो। क्यू एउटा बन्नलाई तपाईँको चाहिँ एउटा बी बन्नलाई आखिरमा तपाईँको क्यू कति चाहियो त भन्दा तिनवटा क्यू चाहियो। तिनवटा क्यू चाहियो भने तिनवटा कसरी निकाले त भन्दा 1 क्यू एन्ड 2 are भनेको छ। फेरि एउटा आर बनाउनलाई एउटा क्यू अरे भनेपछि दुईवटा आर बनाउनलाई दुईवटा क्यू चाहियो। दुईवटा क्यू प्लस एउटा क्यू भनेको तिनवटा क्यू भएन र, तिनवटा क्यू भयो। भनेपछि यहाँ एउटा बन्नलाई, एउटा बी बन्नलाई तिनवटा क्यू हो भने 12,000वटा बन्नलाई कतिवटा क्यू चाहियो? 36,000वटा क्यू। ल जोड्नुहोस् त, भनेपछि टोटल पी कति चाहियो? 6 प्लस 24 भनेको 30,000, 12 प्लस 36 भने 48। जुन के दियो भनेर भन्दा तपाईँलाई सहिलो बनाएर यहीँ दिएको छ। यही होइन र मैले भर्खर निकालेको, यदि नदिएको भए तपाईँले त्यसरी निकाल्नु पर्यो। के त भनेर भन्दाखेरि यो 30 कसरी निकाल्नु भयो र तपाईँको 48 कसरी निस्क्यो भन्ने कुरोहरूको बाइफर्केसन पनि हामीले लियौँ। प्राइस पर युनिट, एउटा पी किन्नलाई 2 रुपियाँ पर्छ अरे, एउटा पी किन्नलाई तपाईँको चाहिँ 80 पैसा पर्छ अरे भन्ने कुराहरू भयो। त्यसो भए त्यस्तै तपाईँको चाहिँ अर्डरिङ कस्ट पर अर्डर कति हो अरे भन्दा 15 र तपाईँको यो पनि 15 हो अरे। क्यारिङ कस्ट पर एनम एउटा युनिटलाई क्यारी गर्नको लागि 20% लाग्छ, 20% तपाईँको क्यारिङ कस्ट हो अरे भनेर भन्यो भने you need to calculate the budget of production and requirement of the component for next year भनेर तपाईँको भन्यो। भनेपछि आखिरमा मैले गर्न नि गरिसकेँ यो बजेट अफ प्रोडक्सन के हो भन्दा यही होइन र बजेट अफ प्रोडक्सन गरेको यो B A plus B minus C भनेको यही त हो नि तपाईँको प्रोडक्सन बजेट होइन र। प्रोडक्सन बजेट यही नै भयो। प्रोडक्सन बजेट भन्दाखेरि जहिले पनि तपाईँले के को बुझ्नुहुन्छ भनेर भन्दा फिनिस गुड्सकै बुझ्नुहुन्छ। भनेपछि यही नै हो मेरो एन्सर एउटा पार्टको लागि भयो कुरो। भनेपछि कति प्रोडक्सन गर्ने भनेर भन्दा 6 र 12 प्रोडक्सन गर्ने। That is a भन्ने प्रोडक्ट चाहिँ 6,000वटा प्रोडक्सन भइ हुन्छ, बी भन्ने प्रोडक्ट चाहिँ तपाईँ के हुन्छ त भनेर भन्दा 12,000वटा प्रड्युस हुन्छ। First part of the answer is accomplished. Second part के सोध्यो? Requirement of the component budget पनि बनाऊ भनेर भनेको छ। बजेटै बनाऊ भनेपछि यही हो भनेर भन्न त मिलेन, कसरी हो यो? यसकै तपाईँ के गर्नु पर्यो भन्दाखेरि बाइफर्केसन दिनु पनि पर्यो अरे यहाँ चाहिँ। भनेपछि अघि मैले तपाईँको नचाहेर पनि के गरेको थिएँ भन्दाखेरि यही हुन्छ भनेर भनेको थिएँ, आखिरमा चाहिने भयो यो केसमा। ठिक छ, यसकै बजेट बनाइदिनु भनेर भन्यो। अब यस्तै चित्र त बनाउनु हुन्न होला, के गर्नु पर्यो भन्दा टेबुलर फर्ममा हामीले यसलाई तपाईँको चाहिँ एक्सप्रेस गर्नु पर्यो। ठिक छ, can you express this in a tabular format? यहाँ यो 6,000 बन्नलाई यो तपाईँको 6,000 र यो 12,000 चाहिन्छ भनेर भन्यो, र यो 12,000 बन्नलाई यो 24,000 र यो 36,000 चाहिन्छ भनेर भन्यो। यो 12 र 36 जोडेर 48 भएको, 24 र 6 जोडेर कति भएको भनेर भन्दा 30,000 भएको भनेर यसरी तपाईँले के गर्नुहोस् भन्दाखेरि बजेट बनाउनुहोस्। ठिक छ, सक्नुहुन्छ यो भन्ने कुरो रह्यो। Find the economic reorder quantity भन्ने कुरोहरू भयो। कसलाई क्यालकुलेट गरिन्छ भनेर भनिन्थ्यो र economic reorder quantity chapter number 1 याद गर्नु होला। केलाई हो क्यालकुलेट गर्ने यो क्यू? जे कुरा तपाईँको चाहिँ हाम्रो पर्चेज गरिन्छ त्यसको लागि तपाईँको गरिन्छ, र पर्चेज भने कसको हुन्छ त भन्दा र मेटेरियलको हुन्छ भनेर भनेको थियो। भनेपछि यहाँ नभने पनि तपाईँको इकोनोमिक रिअर्डर क्वान्टिटी कसको लागि हो? तपाईँले ए को लागि भन्नुहुन्न, बीको लागि भन्नुहुन्न, किन भन्दा ए र बी मेरो के हो? फिनिस गुड्स हो। र मेटेरियल के हो त त्यसो भए? पी र क्यू हो आखिरमा तपाईँको र मेटेरियल भनेपछि तपाईँको इओक्यू कसलाई सोधेको हो? पीको लागि र क्यूको लागि सोधेको, त्यो कुरा बुझ्नु पर्यो तपाईँले। र त्यो पी र क्यूको लागि भनिरहँदा यहाँ मैले यो एनुअल रिक्वायरमेन्ट सकेसम्म के गर्छु भनेर भन्दाखेरि हामीले कति पर्चेज गर्ने भन्ने कुराहरू नै निकाल्न खोज्छौँ। ठिक छ, ओपनिङ स्टक क्लोजिङ स्टक केही दिएको छ भन्नुहोस् त? यहाँ छैन हो। के को ओपनिङ स्टकको कुरा गरेँ मैले? र मेटेरियलको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएछ कि नै भन्नुहोस्? Is it provided?
छैन नि हो। र मेटेरियलको तपाईँको ओपनिङ स्टक र क्लोजिङ स्टक नदिँदाखेरि मैले के मान्नु पर्यो त भनेर भन्दाखेरि जति तपाईँको चाहिँ हाम्रो कन्ज्युम हुन्छ त्यही नै हाम्रो के हो त भनेर भन्दाखेरि एनुअल रिक्वायरमेन्ट हो भन्ने कुरो हामीले के गर्यौँ त भनेर भन्दाखेरि कन्क्लुड गऱ्यौँ। ठिक छ। भनेपछि त्यो कन्क्लुड गर्दै यहाँ तपाईँको एनुअल रिक्वायरमेन्ट मैले के भने पीको 30,000 हो अरे भनेर भने र यता कति भने 48,000 हो भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। ठिक छ। भनेपछि यसरी तपाईँको पीको इओक्यू निकाल्नुहोस् र तपाईँको चाहिँ क्यूको इओक्यू निकाल्नुहोस्, सकिन्छ। ल इओक्यू अफ पी निकालौँ त। रुट अन्डर के थियो 2AO whole is divide by C भनेपछि 2 टाइम्स एनुअल डिमान्ड कति भयो 30,000, ordering cost per order 15 whole is divide by carrying cost 20% of what 2 रुपियाँ होला, कति आयो 1500 युनिट्स भनेर भन्नुभयो। एकचोटिमा 1500 खरिद गर्दा सबभन्दा किफायती पर्छ, सस्तो पर्छ भन्ने कुरोहरू भयो। त्यस्तै इओक्यू अफ क्यू कति हुने भयो रुट अन्डर त्यही formula 2 times annual demand 48,000, ordering cost per order 15 भयो, is divided by carrying cost कति भयो भन्दा 20% अफ 0.8 कति भयो 3000 युनिट्स। यो निकालेँ मैले। अब यहाँ क्वेसनले मलाई के सोधेको छ त भनेर भन्दाखेरि इओक्यू पनि निकालियो। अहिले त हामीले खरिद गरिरहेको कति थियो भन्नुहोस् त? यो त तपाईँको नयाँ पोलिसी हो। के त भनेर भन्दा एकचोटिमा तपाईँले 1500 किन्नुहोस् सबभन्दा राम्रो हुन्छ पी, एकचोटिमा तपाईँको 3000 किन्नुहोस् सबैभन्दा राम्रो हुन्छ क्यूको अवस्थामा भन्ने कुरो हो। तर अहिलेको पोलिसी के थियो? करेन्ट रिअर्डर क्वान्टिटी के थियो होला? हाल फिलहालमा त अहिले हामीले के गर्दै थियौँ त भनेर भन्दाखेरि 3 महिनाको कन्ज्युम्सनलाई एकैचोटि तपाईँको चाहिँ हाम्रो किन्ने अरे भन्ने कुरोहरू हाम्रो के थियो भन्दाखेरि प्रेजेन्ट पोलिसी थियो। भनेपछि 3 महिनाको कन्ज्युम्सनलाई किन्ने भनेर रहँदा भन्नुहोस् यहाँ मलाई 3 महिनाको कन्ज्युम्सन भनेको कति हुनुभयो? पीको लागि र क्यूको लागि कुरा गर्दैछु है मैले, यो पी यो क्यूको लागि कुरा। करेन्टमा त हामीले के गरेको थियौँ भनेर भन्दाखेरि एक वर्षको 30,000 चाहिन्छ अरे, 3 महिनाको कन्ज्युम्सन जति हो त्यति तपाईँ के गर्थ्यौँ अरे भनेर भन्दाखेरि एकचोटिमा खरिद गर्थ्यौँ अरे। भनेपछि कति आयो? 30,000 भनेको यदि तपाईँको एक वर्षको कन्ज्युम्सन हो भने एक महिनाको कति आयो? यति आउने डिभाइड बाई 12 गरेर इन्टु हामीले कति महिनाको कन्ज्युम्सनलाई एकचोटिमा किन्ने अरे 3 महिनाको भनेपछि वर्षको 4 चोटि मात्र किन्ने भनेर भन्न खोजेको छ। के भयो? कति आयो? 7,500। अहिले एकचोटिमा 7,500 खरिद गर्ने हाम्रो पोलिसी थियो पीको। क्यूको चाहिँ करेन्ट रिअर्डर क्वान्टिटी हाम्रो क्यूको कति छ? वर्षभरिमा चाहिन्छ 48,000, आखिरमा त्यसलाई 4 चोटि गरेर किन्ने अरे भनेपछि एकचोटिमा 12,000 गरेर किन्ने होला। त्यसै पनि थाहा भएको कुरो भयो। एकचोटिमा कति किन्ने होला? 12,000 युनिट्स किन्ने होला। ठिक छ। अब क्वेसनले मलाई के भनेको छ भनेर भन्दा हेर्नुहोस् है, based on the calculation in B भनेपछि इओक्यू जुन तपाईँले क्यालकुलेट गर्नुभयो बी नम्बरमा, calculate the saving arising from तपाईँ के त भन्दा saving switching over the new ordering system in both the तपाईँ cost and reduction of the working capital भनेर भन्यो। कति सेभिङ हुन्छ अरे, त्यो सेभिङ चाहिँ तपाईँ के गर्नु पर्यो अरे भन्दा कस्टको हिसाबमा र वर्किङ क्यापिटल तपाईँ कति रिड्युस हुन्छ त्यो हिसाबमा, दुईटै हिसाबमा तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि निकाल्नुहोस् भनेर भन्यो। भनेपछि भन्नुहोस् के गर्नु पर्यो त्यसको लागि? मैले त्यसको लागि के गर्नु पर्ला त भनेर भन्दा कति कस्ट लाग्छ तपाईँ के त भन्दा करेन्ट रिअर्डर क्वान्टिटीमा र कति कस्ट लाग्छ तपाईँ के त भनेर भन्दा इओक्यूमा भन्ने कुरो हेर्नु पर्यो।
Savings in case of P कति भयो? पीको केसमा सेभिङ कति हुने भयो भन्दाखेरि हामीलाई अहिले लागिरहेको कस्ट कति हो भन्ने कुरोहरू भयो। कति कस्ट लाग्छ अहिले
15
भन्दाखेरि हामीले फर्मुला के गर्थ्यौँ? अर्डरिङ कस्ट, क्यारिङ कस्ट लिनु पर्यो हो। भनेपछि भन्नुहोस् त यहाँ मैले के भन्नु पर्यो त भनेर भन्दा ordering cost and carrying cost plus तपाईँको चाहिँ टोटल क्यारिङ कस्ट केमा एट प्रेजेन्ट स्किममा के घटाउनु पर्यो भन्नुहोस् त? यही कुरा घटाउनु पर्यो। टोटल अर्डरिङ कस्ट प्लस तपाईँको टोटल क्यारिङ कस्ट कुन स्किममा भन्दाखेरि इओक्यू वाला स्किममा। सर यो किन अगाडि नराख्नु भएको, इओक्यू अगाडि राखेर यो पछाडि राखेको भए हुन्थ्यो नि भनेर भन्दाखेरि अभियसली मलाई थाहा छ इओक्यूमा सबभन्दा सस्तो पर्छ भन्ने कुरो त। भनेपछि सेभिङ कतिको भयो त? यो त मेयर हाम्रो क्वेसन के को भयो भन्दा मेटेरियलको क्वेसन भयो। अब त कसरी गरिन्थ्यो भन्नुहोस् त? अर्डरिङ कस्टको फर्मुला अहिले कतिचोटि अर्डर गरिन्थ्यो भन्दाखेरि तपाईँको यहाँ अहिले हामीले चारचोटि मात्र अर्डर गर्छौँ भन्ने कुरोहरू थाहा। किन भन्दाखेरि 3 महिनालाई पुग्ने एकैचोटि खरिद गर्ने भनेपछि वर्षको चारचोटि खरिद गरे भएन र भयो। भनेपछि अर्डरिङ कस्ट तपाईँको वर्षको चारचोटि अर्डर हुँदैछ यो अवस्थामा इन्टु एकचोटि अर्डर गर्नलाई कति खर्च लाग्छ अरे? 15 भनेको हो,
1500।
प्लस क्यारी कति गर्नुपर्छ भनेर भन्दा अन एन एभरेज रूपमा जति तपाईँले इन्भेन्ट्री भनेर मेन्टेन गर्नुहुन्छ अथवा अन एन एभरेज जति रिअर्डर क्वान्टिटी तपाईँले मेन्टेन गर्नुहुन्छ त्यसको आधी जस्तो स्टक बस्छ। भनेपछि 7500को आधी स्टकमा बस्ने भयो। एउटालाई क्यारी गर्नलाई कति लाग्छ अरे खर्च? कति निकालेको अघि?
0.0.1।
एउटालाई क्यारी गर्नको लागि लाग्ने भयो 20% अफ 2 भनेको कति भयो?
20%
0.4 हो। ल माइनस, यो क्युको त सर्टकट फर्मुलाहरू पनि थियो, सर्टकट युज गर्ने कि होइन, म बरु लङकटै युज गर्छु भन्न पनि मिल्यो। अर्डरिङ कस्ट कति भयो? एकचोटिमा कति खरिद गर भन्ने कुरो आयो। एकचोटिमा यहाँ हामीले के भन्यौँ त भनेर भन्दा पीको लागि एकचोटिमा 1500 किन भनेर भन्यो। 1500 किन्ने भनेपछि तपाईँले कतिचोटि किन्नु पर्यो? 20 चोटि। कसरी निकाल्ने? वर्षभरिको कति चाहियो? वर्षभरिको 30,000वटा चाहियो। एकचोटिमा 1500 खरिद गर्ने भनेपछि 20 चोटि खरिद गर्नु परेन र। इन्टु एकचोटि खरिद गर्नुलाई 15 रुपियाँ पर्छ, माइनस क्यारिङ कस्ट एकचोटिमा 1500 खरिद गर्ने हो भने त्यसको आधी तपाईँको स्टकमा बस्छ, 750 स्टकमा बस्यो। यसलाई क्यारी गर्नलाई 0.4 पर्छ। ल कति आयो?
20 0.2
हजुर ठिकै छ। 60 प्लस यहाँ कति भयो? 1500
1500।
माइनस तपाईँ कति भयो त्यहाँ? यता पनि 300 र अभियसली ठिक गर्नुभएको यो पनि 300 आउनै पर्छ, किन भन्दा यो के हो भनेपछि कति भयो? 960। 960को सेभिङ भयो तपाईँको पीको अवस्थामा। क्यूको केसमा त्यही काम गर्नु पर्यो, सेम कुरा हाम्रो तपाईँको saving in case of Q कति आयो भन्दाखेरि हामीले यहाँ पनि त चारैचोटि अर्डर गर्ने हो, किन भन्दाखेरि क्यूलाई पनि अहिलेको करेन्ट स्किममा त के गर्ने अरे भन्दाखेरि 3 महिनाको रिक्वायरमेन्ट एकचोटिमा खरिद गर्ने भनेपछि वर्षको चारचोटि खरिद गरिने भयो। इन्टु हामीले एकचोटि खरिद गर्नलाई 15 रुपियाँ पर्छ भनेको यहाँ पनि, प्लस अहिले खरिद गरेको एक कति हुन्थ्यो? एकचोटिमा कति खरिद गर्ने भनेको थियौँ अहिले भनेर भन्दा 12,000वटा खरिद गरिनु रहेछ। किन भन्दा वर्षको 48,000वटा चाहिन्छ भनेपछि एकचोटिमा 12,000 खरिद गर्ने भनेपछि 12,000को आधी स्टकमा बस्यो होला, 6,000 स्टकमा बस्यो। इन्टु एउटालाई क्यारी गर्नलाई कति पर्छ पैसा?
0.16।
0.16, ठिक छ। माइनस भन्नुहोस् त यहाँ हाम्रो इओक्यू कति आएको छ? इओक्यू आएको छ तपाईँको चाहिँ 3,000 युनिट्स हो। यदि तपाईँले 3,000वटा किन्नुहुन्छ एट अ टाइम भनेर भन्यो भने वर्षको कतिवटा अर्डर गर्नुहुने भयो? कतिचोटि?
48,000।
त्यही त नि, त्यही त सोधेको छु मैले। 48,000 is divide by 3 गऱ्यो भने कति भयो? 16 टाइम्स अर्डर गर्नुहुने भयो। एउटालाई अर्डर गर्नलाई खर्च कति हो? 15 रुपियाँ हो। माइनस यहाँ तपाईँको अन एन एभरेज कति स्टकको रूपमा बस्ने भयो? 3,000को आधी 1,500वटा स्टकमा बस्ने भयो। इन्टु एउटालाई क्यारी गर्नलाई कति लाग्छ? ल कति भयो? 60 प्लस यहाँ 960 हो, माइनस 240, यो पनि 240 आउनु पर्यो, आयो 240 भनेपछि कति भयो? 500। भनेपछि यो पनि सेभिङै हो, 960 पनि, यो 540 पनि सेभिङै हो। दुईवटा सेभिङलाई जोड्दा therefore total saving by switching from current scheme to EOQ is equal to 960 plus 540 जोडौँ त कति भयो? 1500। यतिको मेरो सेभिङ भयो भन्ने कुरो आयो। यो क्वेसनलाई त खास गरी इओक्यूकै च्याप्टरमा लगेर गाभिदिएको भए पनि खासै फरक पर्थेन। नेक्स्ट के सोध्यो? What is the reduction in the working capital पनि सोधेको छ। भन्नुहोस्, यहाँ मलाई अरू डेप्टर दिएको छैन। वर्किङ क्यापिटल भने के हो? करेन्ट एसेटमा करेन्ट लाइबिलिटी घटाउनु भयो भने द्याट्स के त भनेर भन्दा वर्किङ क्यापिटल। इओक्यूमा जानुभयो भने नि तपाईँको वर्किङ क्यापिटल घट्छ भनेर भन्यो, क्वेसनले नै भनेको छ नि त, कतिले रिड्युस हुन्छ भनेर भन्यो। हुने कारण के हो? रिड्युस हुने कारण सोल रिजन is तपाईँ के त भन्दा इन्भेन्ट्रीको भ्यालु घट्छ। इओक्यूमा किन्दाखेरि अन एन एभरेज मेरो स्टकमा कति बस्छ अरे? आधी स्टकमा बस्छ भनेपछि तपाईँले can you tell me what is the value of inventory hold at a time? Next one, calculation of reduction in working capital. Calculation of reduction of working capital due to switching to EOQ scheme. EOQ मा जाँदाखेरि तपाईँको वर्किङ क्यापिटल कतिको घट्ने भयो भन्ने कुरो आयो। यहाँ मैले के भन्न सक्ने भएँ त भनेर भन्दाखेरि करेन्ट स्किममा तपाईँको के छ, करेन्ट पोलिसीमा के छ र तपाईँको के त भनेर भन्दा EOQ वाला पोलिसीमा के छ भन्ने कुरो भन्नुहोस् है मलाई। यहाँ हामीले भ्यालु अफ इन्भेन्ट्री भनेर कति मेन्टेन गर्ने भयो र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि भ्यालु अफ इन्भेन्ट्री भनेर भन्दा नि कम्पोनेन्ट्स भनेर भनिदेऊ न। कम्पोनेन्ट्स हाम्रो पी छ र कम्पोनेन्ट्स हाम्रो के छ भनेर भन्दा क्यू छ। करेन्ट पोलिसीमा हाम्रो के थियो त भनेर भन्दाखेरि अन एन एभरेज मैले इन्भेन्ट्री भनेर कति तपाईँको मेन्टेन गरिन्थ्यो त करेन्ट पोलिसीमा? आदि हो कि तपाईँको के हो? अन एन एभरेज मैले यहाँ एकचोटिमा कति खरिद गर्ने गर्दथेँ पीको केसमा? एकचोटिमा 7500 हो। एकचोटिमा 7500 भनेपछि स्टकमा कति बस्छ अन एन एभरेज? आधी भनेपछि 7500को आधी कति भयो? 7500को आधी तपाईँको चाहिँ 3750। तर यहाँ वर्किङ क्यापिटल भन्दाखेरि तपाईँलाई रुपियाँमा चाहियो कि युनिट्समा चाहियो? ब्यालेन्स सिटमा तपाईँले करेन्ट एसेट लेख्दाखेरि यति वटा छ मसँग स्टक भनेर लेख्नुहुन्छ कि यति रुपियाँको छ स्टक भनेर लेख्नुहुन्छ? यति रुपियाँको छ भन्नुहुन्छ। यो 7500 is divide by 2 गर्दाखेरि त हाम्रो के आयो भन्दा यति वटा भन्ने कुरोहरू भयो। इन्टु एउटाको कति रुपियाँ हो, पीको एउटाको कति रुपियाँ हो भनेर भन्दा 2 रुपियाँ, क्यूको चाहिँ 80 पैसा। एउटाको 2 रुपियाँ हो गर्दाखेरि कति भयो अहिलेको? 7500। तर इओक्यूमा तपाईँको खरिद गर्दाखेरि मैले एकचोटिमा 7500 खरिद गर्ने थिइनँ। पी कति मात्र खरिद गर्ने थिएँ? पी चाहिँ 1500 मात्र खरिद गर्ने थिएँ, क्यू चाहिँ 3000 खरिद गर्नेवाला थिएँ। यसको आधी स्टकमा बस्ने भयो अन एभरेज रूपमा। इन्टु एउटा कति रुपियाँ हो? 2 नै हो, 2 नै हो। यो पीको बारेमा कुरा गर्दैछु नि मैले त, यहाँ चाहिँ हो बरु 0.8। ल 8 तिया 24 भनेपछि तपाईँको 1200 आयो। अहिले करेन्ट पोलिसीमा हामीले कति खरिद गर्ने गर्थ्यौँ? 12,000वटा हो। 12,000वटा तपाईँको एकचोटिमा खरिद गर्ने भन्छ, अन एभरेज यसको आधी स्टकमा बस्छ। भनेपछि 12,000 स्टकमा बस्ने भयो, एउटालाई क्यारी गर्नलाई 0.8 नै पर्छ भनेर भन्यो, 4800। भनेपछि तपाईँको चाहिँ रिडक्सन इन वर्किङ क्यापिटल कति भयो? होइन, यहाँ इन्भेन्ट्रीको जतिले रिडक्सन भयो त्यतिले नै तपाईँको वर्किङ क्यापिटलको रिडक्सन भयो। यो 6000, यता तपाईँको चाहिँ हाम्रो 3600 गर्दाखेरि तपाईँको चाहिँ टोटल रिडक्सन कति भयो इन वर्किङ क्यापिटल is तपाईँको चाहिँ 9600 भनेर भन्नु पर्यो।
सर, हामीले यो वर्किङ क्यापिटलको चेन्जेसमा चाहिँ क्यासलाई चाहिँ हेर्दैनौँ होइन सर? किनभने त हामीले थोरै अर्डरिङ गर्छ, थोरै।
यहाँ हाम्रो उहाँले के सोध्नुभयो भनेर भन्दाखेरि क्यासलाई हेर्ने कि नहेर्ने तपाईँको चाहिँ यो वर्किङ क्यापिटलमा भनेर भन्दाखेरि अब यहाँ तपाईँले एट अ टाइम मैले हेर्दाखेरि एकचोटिमै हामीले के गर्छौँ भनेर भन्दाखेरि धेरै किन्छौँ अरे भनेर भन्यो अरे भनेर भन्यो भने नै के हुने भयो? जस्तै धेरै किन्दाखेरि त्यही कुरा मेरो के हुने भयो भनेर भन्दाखेरि त्यसलाई एक हिसाबले तपाईँको चाहिँ इग्नोर नै गरिएको भयो। के त भनेर भन्दा हामीले मानौँ तपाईँको के गर्यौँ अरे भनेर भन्दाखेरि क्यासमै खरिद गर्छौँ भन्ने कुरोहरू पनि त नहुन सक्ला। कहिलेकाहीँ अवस्थामा हाम्रो के होला त भनेर भन्दाखेरि क्रेडिटमा पनि त खरिद गरेको अवस्था हुन सक्ला। सो कारणले गर्दाखेरि हामीले यहाँ चेन्ज अफ वर्किङ क्यापिटल हेर्दाखेरि के मात्र कन्सिडर गऱ्यौँ त भनेर भन्दाखेरि मात्र इन्भेन्ट्रीको चेन्जेसको कारणले गर्दाखेरि वर्किङ क्यापिटलमा के कस्तो असर पर्छ भन्ने कुरोहरू हामीले हेऱ्यौँ। That's it. कहिलेकाहीँ यहाँ क्यासमा नभइकन क्रेडिटमै खरिद गरेको पनि हुन सक्थ्यो होला। सो हिसाबले हामीले के गर्यौँ त भन्दा ओभरअल रूपमा चाहिँ यो इन्भेन्ट्रीको कारणले गर्दा वर्किङ क्यापिटलमा कस्तो तपाईँको चाहिँ असर पर्छ भन्ने कुरो हामीले के गर्यौँ भन्दा यहाँ कन्सिडर गऱ्यौँ। ठिक छ। भनेपछि यस्तै यस्तै सहिला।